हस्, गरौँ गरौँ।
ल, सबै साथीहरूलाई नमस्कार। म महावीर विश्वकर्मा। आज हामी तीजलाई कसरी बुझ्ने त भन्ने विषयमा यो जुम मिटिङ गर्न खोजिरहेका छौँ। हामीसँग यो जुम मिटिङमा यो विषयमा आफ्नो विचार राख्नको लागि वैज्ञानिक समाजवादी महिला संगठनकी संयोजक एवं लेखक धनकुमारी सुनार हामीसँग हुनुहुन्छ। अरू सबै साथीहरू जो जो जोडिनु भएको छ सबैलाई स्वागत गर्दै र आजको विषयमा आज चाहिँ हामी कसरी गर्छौँ भन्दा सुरुवातमा धनकुमारी दिदीले यो विषयमा आफ्नो विचार राख्नुहुनेछ। आवश्यक समय कति हुन्छ उहाँलाई, उहाँले सरसर्ती आफ्नो यो विषयमा विचार, तीजलाई कसरी बुझ्ने भन्ने विषयमा उहाँले कुरा राखिसक्नु भएपछि अनि हामी त्यसपछि प्रश्न उत्तरको सेसनमा जान्छौँ। साथीहरूले, अरू साथीहरूले चाहिँ म्युट गरिदिनु होला है आफ्नो यो कति कति एकाउन्टलाई चाहिँ यताबाट म्युट गर्न नमिल्ने रहेछ, यहाँ मिलिरहेको छैन कति साथीहरूको एकाउन्टलाई चाहिँ। त्यसो हुँदा जस्तै ब्लिस्टर अजर भन्ने साथीको पनि मिलिरहेको छैन यताबाट गर्न, YY7 प्राइममा पनि मिलिरहेको छैन यताबाट म्युट गर्न है। अनि त्यसपछि नवीन विश्वकर्माजीको, नवीनजीको चाहिँ म्युट गरेको छु मैले। हुन्छ, अरू साथीहरूले म्युट गरिदिनु होला। अब धनकुमारी दिदीले बोल्न सुरु गर्नुभयो।
महावीरजी, यसमा तपाईँले एकैचोटि सबैलाई अनम्युट गर्न नमिल्ने गरी त्यहाँबाट एउटा चाहिँ टिक लगाएर चाहिँ अनम्युट गर्न मिल्छ। त्यसो गर्दाखेरि कसैले पनि त्यो चाहिँ अनम्युट गर्न मिल्दैन कि म्युट गर्न मिल्छ
होइन? म्युट अल गर्दा फेरि धनकुमारी दिदीको पनि म्युट हुने भयो, त्यही भएर।
होइन, उहाँलाई त तपाईँले इन्डिभिजुअली गर्न सक्नुहुन्छ नि त फेरि अनम्युट त। त्यसो गर्दा प्रोग्रामको बिचमा डिस्टर्ब आउँदैन कि।
म्युट अल टु इनम्युट गर्ने?
हजुर, म्युट अल गरेर सबैलाई चाहिँ त्यो टिक लगाएर चाहिँ त्यो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ अलाउ नगर्ने तरिकाले चाहिँ म्युट गर्नुहोस्। अनि हाम्रो धनकुमारी दिदीलाई चाहिँ सिङ्गल चाहिँ तपाईँले अनम्युट गर्नु।
म्युट सबै अनम्युट भनेपछि धनकुमारी दिदीको चाहिँ पक्नु है, धनकुमारी दिदीको चाहिँ आस्क टु अनम्युट छ है।
अनम्युट गर्नुहोस्।
दिदी हजुरको अनम्युट भयो?
साउन्ड चाहिँ फेरि ठिक छ, ठिक छ,
ठिक छ, ल हुन्छ दिदी, हजुरले सुरु गर्नु। त्यही गरौँ त्यसो भए।
धन्यवाद सबै साथीहरूलाई स्वागत पनि छ आजको यो छलफलमा। हामीसँग करिब 26 जना साथीहरू यहाँ जोडिनु भएको छ र अब यो सन्दर्भ हरेक वर्षको भदौ महिनामा तीज सुरु हुने बेलामा अब यो खालको छलफल बहसहरू अलिकति तात्तिन्छ र अब यसले केही न केही बिच केही समयदेखि चाहिँ केही न केही हिसाबले यसलाई छलफलमा ल्याउने खालको कुराहरू युवाहरूले, त्यसै गरेर साहित्य क्षेत्रको साथीहरूले, स्रष्टाहरूले पनि गरिराख्नु भएको छ र यो यसलाई हामीले बुझ्नु पनि पर्छ। नेपाली अब एउटा विविधताले भरिएको देश हो। हामीसँग अब 125वटा जात जाति छन् भने त्यसै गरेर 123वटा जति भाषाभाषी हामीसँग भाषाभाषीहरू हामी छौँ। त्यसै गरेर भौगोलिक हिसाबले पनि अब 3वटा विविधता हामीसँग छ होइन, हिमाल अनि पहाड र तराईको जुन खालको एउटा भनौँ न सौन्दर्य भनौँ होइन, त्यसलाई लिएर हामी नेपालीहरू हिँडिराखेका छौँ र त्यो एक किसिमको हाम्रो सम्पत्ति पनि हो र हाम्रो चाहिँ नि त्यो भनौँ न त्यो विविधतालाई हामीले विभिन्न हिसाबले जोगाउनु पर्ने आफ्नो ठाउँमा दायित्व त छँदैछ। त्यो सँगसँगै फेरि हाम्रो आजको पुस्ताको दायित्व भनेको चाहिँ के पनि हो भने जसलाई हामीले संस्कृति भनिराखेका छौँ, जसलाई चाहिँ हामीले के अरे सौन्दर्य शास्त्र भनेर बुझिराखेका छौँ, अब नेपालीहरूको जुन भनौँ न व्यवहारिक जीवनमा आउने विभिन्न खालका धर्मदेखि लिएर चाडपर्वहरू, अब यसमा पनि हामीले चाहिँ बृहत रूपमा छलफल गर्ने जुन कामहरू केही समय पछाडिदेखि चाहिँ नि अलिक व्यापक पनि भइराखेको छ र त्यो जरुरी छ भन्ने मलाई लाग्छ। अब मैले यहाँ आज चाहिँ अब जुन हामीले तीजको सन्दर्भमा तीज के हो, तीजलाई कसरी बुझ्ने भन्ने कुराहरूको सन्दर्भमा यो जुन हामी छलफल गर्दैछौँ त्यसमा चाहिँ अब मूलत हामीले अहिलेसम्म जसरी अब मान्दै आएको होइन, खास गरेर नेपाली महिलाहरूको महान चाड भनेर यसलाई जसरी हाम्रो संस्कृतिको रूपमा यसलाई जसरी परिभाषित गरियो होइन, जसरी यसलाई व्यवहारमा भनौँ न विभिन्न खालको गतिविधिहरू गरेर मनाउने जुन खालको एउटा संस्कारको रूपमा यसलाई विकास गर्दै हामी आयौँ अहिलेसम्म होइन। अब त्यसलाई चाहिँ नि हामीले त्यसको चाहिँ नि अवधारणा, त्योसँग गाँसिएका विभिन्न खालका पक्षहरू होइन, त्यसको सांस्कृतिक पक्ष, त्यसको धार्मिक पक्ष, त्यसको व्यवहारिक पक्ष होइन, र त्यसको आइडियोलोजी होइन, समग्रमा त्यसको आइडियोलोजी केमा बेस छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ र त्यो बहसलाई अझै व्यापक रूपमा छलफल गर्नुपर्ने चाहिँ देखिन्छ। र अब यो तीज भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ नि अब यसको अवधारणा भनेको चाहिँ नि यो पर्टिकुलर हिन्दू धर्म होइन, हिन्दू जुन धर्मसँग गाँसिएको एउटा मिथले यसलाई परिभाषित गर्छ। त्यही परिभाषाभित्र रहेर नेपाली महिलाहरूले अहिलेसम्म होइन अब व्रत बस्ने अनि श्रीमानको आयुको लागि, लामो आयुको लागि चाहिँ नि उनीहरूले निराहार व्रत बस्ने कुराहरू योसँग जोडिएको छ। त्यसै गरेर राम्रो श्रीमान पाऊँ होइन, राम्रो पति पाऊँ, राम्रो प्रेमी पाऊँ भनेर पनि व्रत बस्ने जुन खालको एउटा चाहिँ नि भनौँ न एउटा व्यवहार अथवा एउटा चाहिँ नि संस्कृति भनेर हामीले हुर्काइराखेका छौँ होइन। र अब यो यसलाई धार्मिक हिसाबले हेर्दाखेरि त्यो मिथसँग हामीले जोडेर हेर्दाखेरि चाहिँ नि अब पार्वतीले महादेवलाई पति पाऊँ भनेर त्यति बेला अब भनौँ न स्वतन्त्र हिसाबले आफ्नो प्रेमीलाई पतिको रूपमा पाऊँ भनेर उनी व्रत बसेको र अनि उनले निराहार व्रत बसिसके पछाडि महादेवलाई पति पाएको र त्यो चाहिँ नि सफलता प्राप्त भएको भन्ने एउटा मिथ चाहिँ नि हामीसँग छ होइन। र त्यो सँगसँगै अनि फेरि अर्को हामीले धेरै छलफल नगरेको विषय चाहिँ के हो भने त्यो एउटा पहिलो दिनमा चाहिँ नि त्यो कुराहरू छ, त्यो मिथ छ भने त्यस पछाडि त्यसको एक दुई दिनभित्र फेरि पञ्चमीको कुराहरू पनि जोडिन्छ। जुन पञ्चमीलाई चाहिँ फेरि हामीले तीजसँग त्यति धेरै यो तीजको महान चाड, महान पर्व तीजलाई भनिराख्दाखेरि फेरि यो पञ्चमीको कुरालाई हामीले अलि के अरे भनौँ न धेरै यसलाई जोडेर अथवा छलफलमा ल्याइराखेको अवस्था छैन। त्यो सँगसँगै फेरि पञ्चमीको कुरा पनि छ होइन। पञ्चमी भनेपछि चाहिँ फेरि महिलाको जुन के अरे महिनावारी हुन्छ होइन, जुन चाहिँ नि के अरे एकदमै विशेष हिसाबले चाहिँ नि उनीहरूको जुन भनौँ न प्राकृतिक अथवा जुन शारीरिक जुन के अरे प्रक्रिया छ होइन महिनावारी हुने, त्यो प्रक्रियालाई त्यो पाप हो होइन, त्यो चाहिँ अधर्म हो। त्यति बेला चाहिँ नि महिलाहरू अछुत हुन्छन्, त्यति बेला गरेको जुन छुवाछुत छ होइन, उसले चाहिँ नि अब विभिन्न हिसाबले आफ्ना पति, छोरा होइन, अनि त्यस पछाडि बाउहरू जस पुरुषहरूलाई होइन कुनै हिसाबले चाहिँ नि अब नजानेर अथवा भुलवश चाहिँ नि छोएको छ भन्ने भने अथवा चाहिँ नि अब के अरे अब यही भनौँ न हाम्रो जुन पेरिफेरीमा भएकै मन्दिरको कुरा भयो होइन, सामाजिक रूपमा जति पनि यो सांस्कृतिक के अरे प्रतिष्ठानहरू छ होइन, के अरे जुन खालका संरचनाहरू छन् त्यहाँ छोए बापत उसले गरेको जुन चाहिँ नि पाप हो त्यसलाई पखाल्नको लागि यो पञ्चमीको व्रत चाहिँ बसिन्छ। र पञ्चमीको बेलामा अब यो धार्मिक भनौँ न यो मिथहरूलाई नै हेर्दाखेरि पनि होइन, जुन किंवदन्तीहरू छ त्यसलाई हेर्दाखेरि पनि के भन्छ भने रजस्वला भएको बेलामा महिलाहरू पहिलो दिनमा चाहिँ चाण्डालनी हुन्छन्, दोस्रो दिनमा ब्रह्मघातिनी हुन्छन्, तेस्रो दिनमा धोबिनी हुन्छन्, अनि चौथो दिनमा मात्रै ऊ चाहिँ नुहाइ धुवाइ गरिसके पछाडि के अरे यो नुहाइ धुवाइ गरिसके पछाडि चाहिँ नि ऊ पवित्र हुन्छ भन्ने एउटा जुन अवधारणा योसँग जोडिएको छ होइन। अनि त्यो सँगसँगै अरू पनि केही मिथहरू कथाहरू चाहिँ नि यसमा जोडिएको छ। त्यसले गर्दाखेरि यो खालको जुन हिन्दू धर्ममा भएको जुन अवधारणा छ होइन, महिलाले चाहिँ के अरे श्रीमानको लागि व्रत बस्नुपर्ने, त्यसै गरेर महिनावारी हुँदाखेरि ऊ अपवित्र हुन्छ, त्यसबाट चोकिनको लागि चाहिँ उसले विभिन्न खालका धार्मिक गतिविधिहरू गरेर त्यस पापबाट चाहिँ नि मुक्त हुन्छ भन्ने एउटा अवधारणा योसँग जोडिएको छ। र अब यसरी हेर्दाखेरि अब यो कुरालाई अहिलेको वर्तमान परिप्रेक्ष्यमा होइन, विज्ञानको यत्रो धेरै चाहिँ नि प्रगति, त्यसै गरेर समाजका विभिन्न आयामहरूमा जुन खालको चाहिँ नि प्रगतिहरू भइराखेको छ, परिवर्तन भइराखेको छ, त्यो सन्दर्भमा आजको अवस्थामा हिजो जति बेला जुन परिकल्पना चाहिँ गरियो होइन महिलाका लागि भनेर जुन अवधारणाहरू ल्याइए, त्यो आजको सन्दर्भमा त्यो कतिको उचित हो, कतिको त्यो सान्दर्भिक छ भनेर हामीले प्रश्न गर्ने र त्यसमा चाहिँ नि त्यसमा यदि होइन त्यो गलत छ, त्यसमा कुनै चाहिँ नि सत्यता छैन भने त्यसलाई त्याग्ने सम्मको पनि निर्णय गर्न हामी चाहिँ स्वतन्त्र छौँ।
र अब मैले यसमा अलिकति अर्को के जोड्छु भने हामी यो जात व्यवस्था उन्मूलन मोर्चाको तर्फबाट पनि कार्यक्रम भइराखेको भएर यो चाहिँ वास्तवमा यो वर्ण व्यवस्थामा आधारित हिन्दू जात व्यवस्था अथवा वर्ण व्यवस्थामा आधारित जुन खालको मान्यता छ, जुन खालको मूल्यहरू स्थापित गरिए, त्यो सँगसँगै यो अवधारणा र यो मान्यताहरूले पनि प्रश्रय पाएको र यसले संरक्षण पाएको अवस्था हो। त्यो चाहिँ कसरी पनि भने जस्तो हामीले हिन्दू वर्ण व्यवस्थामा जसरी जात व्यवस्था छ होइन, जसरी मनुस्मृतिका कुराहरू छन्, अनि मनुस्मृतिले त महिला र दलितलाई होइन, महिला र अछुत भनेर शूद्र भनेर जसलाई भनिन्छ उनीहरूलाई एउटै एउटै क्याटेगोरीमा अथवा एउटै स्तरमा राखेर हेरेको छ नि त होइन। महिलाहरू यहाँ महिनामा के अरे 4 दिन अथवा 4 देखि 7 दिनसम्म उनीहरू अपवित्र हुन्छन्, अशुद्ध हुन्छन्, अछुत हुन्छन् होइन, उनीहरू ब्रह्मघातिनी हुन्छन् अनि त्यस चाण्डालनी हुन्छन् भनेर जसरी हामीले महिलाहरूलाई जुन खालको ट्याग लगाइरहेका छौँ, जुन हाम्रो हिन्दू वर्ण व्यवस्थाले अथवा चाहिँ नि के अरे जुन मनुस्मृतिको आधारमा जसरी गरिएको छ त्यसै गरेर दलितहरूलाई चाहिँ तपाईँको 365 दिन नै उनीहरू अछुत हुन्छन् होइन, उनीहरू शूद्र हुन्छन्, उनीहरू चाहिँ के अरे कुनै भनौँ न अरू जुन खालको तहगत हिसाबले अरू के अरे ब्राह्मण अनि त्यस पछाडि क्षेत्री होइन, त्यसै गरेर वैश्यहरूभन्दा जसरी तल राखेर र उनीहरूलाई सामाजिक गतिविधिदेखि लिएर होइन सांस्कृतिक गतिविधिहरूबाट पनि जसरी वञ्चित गरिएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि हामीले ठ्याक्कै महिला र दलितहरूको सन्दर्भ चाहिँ एउटै हो भनेर हामीले भन्न सक्छौँ। त्यसले गर्दा यो हिसाबले पनि हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ अब के अरे हामीले यो चाहिँ खालि महिलाहरूको मात्रै कुरा हो भनेर पनि अहिलेसम्म छलफल गरिरहेका छैनौँ। अब यहाँ चाहिँ तपाईँहरूलाई बधाई पनि दिनुपर्छ, मैले धन्यवाद पनि भन्न चाहन्छु कि यो जात व्यवस्था उन्मूलन मोर्चाले चाहिँ यो कुरालाई छलफलमा ल्यायो होइन। र अस्ति भर्खर मैले एउटा यङ मार्क्सिस्ट लिग भन्ने के अरे यङ जुन के अरे साथीहरूको होइन, यङ युवा भाइ बहिनीहरूको आयोजनामा जुन खालको कार्यक्रम गर्यो त्यो पनि अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण भयो भन्ने मलाई लाग्छ। र अर्को मैले अघि के भन्दै थिएँ भने जस्तो वर्ण व्यवस्था, हिन्दू वर्ण व्यवस्था होइन, हिन्दू जुन सामन्ती वर्ण व्यवस्थाको जुन चिन्तन छ, आइडियोलोजी छ, त्योसँग गाँसेर हेर्दाखेरि चाहिँ नि लगभग महिला र दलितको चाहिँ नि पृष्ठभूमि, महिला र दलितलाई राख्ने, हेर्ने होइन, गर्ने व्यवहारहरू चाहिँ एउटै खालको छ होइन। अर्को चाहिँ जस्तो तपाईँको एउटा दुईटा म उदाहरण राख्छु, त्यो चाहिँ के मानेमा पनि यो समान हिसाबले हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ भने 2068 यता चाहिँ तपाईँको 2 दर्जनभन्दा बढी दलितहरू छुवाछुतको कारणले होइन, मन्दिरमा छुवाछुत गर्यो भनेर, चुलोमा छुवाछुत गर्यो भनेर, अन्तर्जातीय विवाह गरेको कारणले होइन, त्यसै गरेर चाहिँ उनीहरूले भनौँ न विभिन्न खालको हिसाबले चाहिँ उनीहरूलाई अब जस्तो प्रेम विवाह गरेकै कारणले अस्ति भर्खर रुकुममा चाहिँ 6 जनाको हत्या भएको अवस्था छ। भनेपछि 2068 यता 2 दर्जनभन्दा बढी दलितहरूको हत्या भयो भने अब यो सुत्केरी हुँदाखेरि र अनि महिनावारी हुँदाखेरि के अरे महिलाहरू जो चाहिँ विशेष गरेर यो सुदूरपश्चिममा 2074 सालदेखि यता हेर्दाखेरि चाहिँ नि 13 जना महिलाहरू चाहिँ मारिएको अवस्था छ, छाउपडीमा मारिएको अवस्था छ होइन, छाउपडीमा हुँदाखेरि बलात्कृत भएर मारेको अवस्था छ होइन, त्यसै गरेर बलात्कार गरेर मारेको अवस्था छ होइन, कतिपय अवस्थामा निसासेर मरेको अवस्था छ। भनेपछि काहीँ न काहीँ संरचनागत हिसाबले उनीहरूलाई राज्य संरक्षित हिसाबले नै समाजले नै एक किसिमको जुन बोकेको एउटा हाम्रो जुन खालको कुसंस्कार हो त्यसको कारणले 13 जना महिलाहरू चाहिँ मारिन बाध्य भए। भनिसके पछाडि यो खालको चाहिँ नि लिङ्केज अथवा यो खालको सम्बन्ध जात व्यवस्थाले सृजित गरेको जुन भेदभाव छ, छुवाछुत छ होइन, जुन खालको चाहिँ नि भनौँ न के अरे अपमान छ होइन, दुर्व्यवहार छ, त्यो सँगसँगै महिलाहरूको पनि यो जुन उनीहरू अशुद्ध हुन् होइन, उनीहरू अछुत हुन्छन्, सर्टेन टाइममा चाहिँ उनीहरू अछुत हुन्छन् भन्ने खालको जुन मान्यताले महिलाहरूलाई पनि यसरी कुण्ठित गर्ने कुरा होइन, उनीहरूको चाहिँ नि मानव अधिकारको उपभोग गर्ने कुरा भयो, अनि उनीहरूको भनौँ न समग्र जीवनमा होइन के अरे प्रगति गर्ने कुराहरू आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले विभिन्न ठाउँमा सार्वजनिक हिसाबमा सहभागिता जनाउन पाउने जुन उनीहरूको अधिकार छ त्यसबाट चाहिँ नि वञ्चित गरेको कुराहरू हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले छुट्टा छुट्टै हेर्ने भन्दा पनि यो सिङ्गो के अरे संरचना अथवा सिङ्गो चाहिँ नि आइडियोलोजीको बारेमै हामीले मसिनो गरेर केलाएर हेर्न जरुरी छ भन्ने मलाई लाग्दछ। र अर्को अब यो कतिपय चाहिँ हामीले प्रश्न गर्ने बेला आयो। हामी चाहिँ नि अब PhD गरेका छौँ अथवा चाहिँ नि मेडिकल साइन्स पढेका छौँ, मेडिकल डक्टर छौँ होइन, इन्जिनियर छौँ, तर पनि हामी फेरि पनि यो संस्कारको नाउँमा भनेर हामीले चाहिँ श्रीमानको आयुको लागि अथवा चाहिँ राम्रो प्रेमी पाऊँ अथवा राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्ने कुरा अहिलेको सन्दर्भमा कतिको त्यो जायज छ होइन। अर्को चाहिँ फेरि यसमा हामीले स्वत हेर्दाखेरि नै देखिन्छ, के देखिन्छ भने कुनै एउटा श्रीमानले अथवा कुनै एउटा प्रेमीले, पुरुष प्रेमीले चाहिँ फेरि मेरो लागि राम्रो श्रीमती प्राप्त होस् भनेर उसले व्रत बस्न नपर्ने होइन, अनि त्यस पछाडि उसले चाहिँ आयुको लागि, मेरो श्रीमतीको लागि आयुको लागि भनेर व्रत बस्ने खालको कुनै एउटा के अरे चाडपर्व अथवा चाहिँ नि भनौँ न एउटा सांस्कृतिक कुनै गतिविधि नहुने होइन, गतिविधि अथवा त्योसँग गाँसिएको के अरे संस्कारहरू हामीसँग नहुने होइन, नगर्दा हुने तर महिलाले चाहिँ गर्नुपर्ने भन्ने कुराहरू आजको समयमा कतिको वैज्ञानिक छ होइन, त्यो कुराहरूमा हामीले प्रश्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ जस्तो अब यो रमाइलो चाहिँ के छ भने मैले अलि भर्खर यसो हेर्दाखेरि तपाईँको WHOले पनि के अरे एउटा के तथ्याङ्क भर्खर एउटा पब्लिस गरेको छ भने नेपाल चाहिँ औसत आयुमा 144औं स्थानमा छ। सबै राष्ट्रहरू मध्ये चाहिँ नेपाल चाहिँ 124औं स्थानमा छ। भनिसके पछाडि त हामी नेपाली महिलाहरूले जुन यो हिजोदेखि होइन किंवदन्तीले डोर्याएर अहिलेसम्म नेपाली महिलाहरूले जसरी श्रीमानको आयुको लागि भनेर जुन व्रत हामी बसिरहेछौँ, प्रेमीको आयुको लागि भनेर बसिरहेछौँ, त्यसको त कुनै अर्थ रहेनछ। भनिसके पछाडि त्यो हाम्रो औसत आयु बढ्ने कुरा होइन, औसत आयुलाई के अरे अरूको भन्दा चाहिँ नि उत्कृष्ट बनाउने कुरा अथवा चाहिँ नि लामो जीवन यदि हामी चाहन्छौँ भने त हाम्रो आहार विहार होइन, स्वास्थ्य सम्बन्धी चेतनाको विस्तार, त्यसै गरेर होइन अब योग गर्नेदेखि लिएर होइन एक्सर्साइज गर्ने कुराहरू, यी कुराहरूलाई चाहिँ नि हामीले हाम्रो जीवनमा अङ्गीकार गर्नुपर्ने कुराहरू चाहिँ छ। तर अब यस्ता कुराहरूलाई हामीले के अरे पाखा पारेर अहिलेसम्म नेपाली महिलाहरूले जसरी यो तीजलाई होइन, जसरी उनीहरूले आफ्नो सिङ्गो परिवारको भनौँ न भलाइको लागि अथवा चाहिँ श्रीमानको उमेरको लागि, लामो आयुको लागि भनेर होइन, राम्रो पति पाऊँ भनेर, प्रेमी पाऊँ भनेर जसरी यो पर्वलाई अङ्गीकार गर्दै आएका छन् होइन, आत्मसात गर्दै आएका छन्, अब यो कुरा को चाहिँ कुनै अर्थ छैन। त्यसले गर्दाखेरि हामीसँग सांस्कृतिक हिसाबले पनि गर्नका लागि महिलाहरूले भेला हुनका लागि, रमाइलो गर्नका लागि होइन, उनीहरूले चाहिँ नि आफूलाई सहज हुने खालको, अनि त्यस पछाडि भनौँ न त्यसमा वैज्ञानिकता हुनु पर्यो होइन, त्यसै गरेर के अरे सहज हुनु पर्यो र बाध्यात्मक हुनु भएन होइन। त्यो चाहिँ नि कसैको लागि गर्ने भनेर जुन खालको बाध्यात्मक खालको जुन चाहिँ नि एउटा संस्कारको रूपमा हामीले बोकिरहेछौँ, त्यो कुराहरू चाहिँ त्यसको कुनै अर्थ छैन। त्यसले गर्दा यस्ता कुराहरूबाट चाहिँ नि अब हामीले मुक्त हुनुपर्छ भन्ने कुराहरू मैले पटक पटक भन्दै आएको छु र यहाँ पनि म भन्न चाहन्छु। र अर्को चाहिँ अब यो हिन्दू धर्ममा मात्रै छैन, महिलाहरूलाई यो महिनावारी हुँदाखेरिको जुन तीजको एउटा अत्यन्त महत्त्वपूर्ण पार्ट हो होइन, त्यो महिनावारी हुँदाखेरिको जुन अशुद्धता मान्ने, अछुत मान्ने होइन, त्यो चाहिँ अब हिन्दू धर्ममा मात्र छैन। महिलाहरूलाई अशुद्ध मान्ने होइन, अछुत मान्ने अनि दोस्रो स्तरमा दोस्रो दर्जामा राख्ने चाहिँ अब इसाई धर्ममा पनि हामी देख्छौँ होइन, इस्लाम धर्ममा पनि देख्छौँ। र अब यो सिख धर्ममा चाहिँ रहेनछ। महिलाहरू महिनावारी हुँदाखेरि पनि उनीहरू प्रे गर्न सक्ने होइन, सँगसँगै मन्दिरमा गएर उनीहरूले विभिन्न खालका सांस्कृतिक गतिविधिहरूमा भाग लिन पाउने खालको त्यो खालको स्वतन्त्रता चाहिँ रहेछ। तर अरू सबै जुन इसाई इस्लाममा पनि महिलाहरूलाई अब 5-7 दिन चाहिँ फेरि अछुत मान्ने अनि त्यस पछाडि उनीहरूले धार्मिक जुन क्रियाकलापहरूमा भाग लिन नपाउने खालको के अरे व्यवस्था कडाइका साथ चाहिँ लागू गरिराखेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब यो आफै अपवित्र हो कि होइन त? महिलाहरूले जुन सिर्जना भनौँ न सृष्टिकै निरन्तरता दिने कुरा चाहिँ त्यो महिलाहरूको महिनावारीसँग गाँसिएको जुन के अरे मासिक स्राव छ त्योसँग गाँसिएको कुरा हो। त्यसले गर्दा त्यसलाई अपवित्र मान्ने कुरा यदि हामीले ठिक हो भनेर मान्छौँ, त्यो वैज्ञानिक छ भनेर यदि मान्छौँ भने होइन, अब यो तीजसँग गाँसिएको कतिपय अनुष्ठानहरू छ, गतिविधिहरू छ, अब त्यसलाई पनि हामीले स्वीकार गर्ने कुरा भयो। यदि होइन, यसमा कुनै वैज्ञानिकता छैन, यो चाहिँ नि प्राकृतिक महिलाको अत्यन्त जैविक र प्राकृतिक कुरा हो र यो कुराले कुनै पनि त्यो अशुद्धता ल्याउँदैन होइन, त्यहाँ चाहिँ अपवित्र हुने कुरा हुँदैन भनेर यदि हामी भन्छौँ, त्यो कुरामा हामी दाबी गर्छौँ भने यो कुरालाई चाहिँ फेरि हामीले हटाउनु पर्ने र अब अहिलेसम्म जुन खालका महिलाहरूले कतिपय बेला त यस्तो बेलामा अत्यन्त कमजोर भएर पनि होइन लडिराखेका, बेहोस भइराखेको पनि हामी देख्छौँ। त्यस्तो बेलामा पनि फेरि बाध्यात्मक हिसाबले त्यो कुराहरूलाई चाहिँ मानिराखेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने फेरि यो तीज पर्वले होइन जुन खालको एउटा अवधारणा छ त्यसले चाहिँ सँगसँगै समाजमा महिला र पुरुषको सामाजिक जुन खालको चाहिँ नि शक्ति संरचना अथवा भनौँ न एउटा शक्ति चाहिँ कोसँग छ भन्ने कुरा पनि यसले निर्धारण गर्छ होइन। जस्तो चाहिँ नि अब महिला अशुद्ध हुन्छ, पुरुष चाहिँ शुद्ध हुन्छ। पुरुष 365 दिनै शुद्ध हुन्छ होइन, ऊ शक्तिशाली छ, उसलाई कुनै शुद्धताको जरुरी छैन भन्ने कुराहरू यसले चाहिँ स्थापित गर्छ भने तर महिला चाहिँ फेरि अशुद्ध छ, अपवित्र छ भन्ने कुराहरू यसले स्थापित गर्छ। त्यसले गर्दाखेरि तीज पर्वको अवधारणाले चाहिँ फेरि समाजमा भएको, परिवारमा भएको होइन शक्ति संरचनाको निर्माण गर्ने काम पनि गरिराखेको छ र त्यसले महिलालाई फेरि पनि दोस्रो स्थान होइन, महिलालाई कमजोर भनेर जुन खालको मानक चाहिँ पितृसत्ताले अहिलेसम्म निर्माण गरिराखेको छ, यसमा फेरि यसले यो तीजको पर्वले त्यो कुरालाई पनि मलजल गर्ने कुरा र त्यसलाई स्थापित गर्ने कुरामा यसले चाहिँ भूमिका निर्माण गर्दै आएको चाहिँ हामी देख्छौँ। र अर्को अब मैले यहाँ अलिकता मलाई लागेको जस्तो तीज मान्दाखेरि के हुन्छ त भन्ने कुराहरू पनि आउँछ। महिलाको वर्षमा एक दिन आउने पर्व होइन, हामीले किन विरोध गर्न पर्यो, तपाईँहरू किन विरोध गर्नुहुन्छ भनेर हामीलाई धेरै गरिने प्रश्न पनि यो छ होइन। अब महिलाहरूले सांस्कृतिक हिसाबले होइन कतिपय कुराहरूलाई निरन्तरता दिने होइन, मान्ने, त्यसमा चाहिँ आफू सहभागी हुने कुराहरू उनीहरूको आफ्नो के अरे अधिकारको कुरा पनि हो, उनीहरूले त्यो पाउनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर तीजसँग गाँसिएको होइन जुन खालको चाहिँ विभेद छ, जुन खालको उत्पीडन छ होइन, जुन खालको चाहिँ दोस्रो अथवा दोयम खालको जुन के अरे स्थान दिने कुरा यो अवधारणाले चाहिँ स्थापित गरेको छ, त्यो कुरामा चाहिँ फेरि हामीले प्रश्न उठाउनुपर्छ। अब त्यसको असर र उत्पीडनहरू लाई हामीले राम्रोसँग छलफलै गरिरहेका छैनौँ, हामीले चाहिँ यसलाई बुझ्ने कोसिसै गरिरहेका छैनौँ। जस्तो हामी तीजलाई कसरी बुझ्ने भन्दाखेरि एउटा चाड हो, हामी के अरे मिठो मसिनो खान्छौँ, राम्रो लगाउँछौँ अनि हामी रमाइलो गर्छौँ भन्नेसँग मात्रै यदि हामीले हेऱ्यौँ, तर त्यसको भित्री जुन अन्तर्य छ होइन, भित्री त्यसले चाहिँ जुन निर्माण गरेको एउटा आइडियोलोजी छ होइन, त्यसको असर भनेको चाहिँ नि के अरे अघि पनि मैले भनिसकेँ होइन, एउटा शक्ति संरचनासम्म पनि यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ कि महिला भनेको फेरि पनि दोस्रो हो, महिलाले पुरुषको लागि यी कुराहरू गर्नुपर्छ अथवा आफू अपवित्र भएको त्यो शुद्धता ल्याउनका लागि यी कुरा गर्नुपर्छ भनेर भन्छ। र अर्को अब मैले यहाँ अलिकता यो खास गरेर मैले चाहिँ जहिले पनि यो तीज जुन हरितालिका तीज भन्ने बित्तिकै हामीले अर्को जुन पञ्चमीको कुरालाई जहिले पनि गौण र त्यसलाई धेरै छलफलै गर्न मानिरहेका छैनौँ अथवा ल्याइरहेका छैनौँ अथवा हामी त्यसमा चुकिरहेका छौँ होइन, जुन चाहिँ नि अत्यन्त महत्त्वपूर्ण छ। अब यो तीजकै के अरे यो जुन पञ्चमीसँग गाँसिएको कतिपय मान्यताहरू छन् होइन, त्यो मान्यताहरूले महिलाहरूले आफ्नो जुन मासिक स्राव हुन्छ त्यो बारेमा ओपनली छलफल गर्ने खालको वातावरणै छैन, त्यो घरमा पनि छैन, त्यो पुरुष साथीहरू होइन, साथी अथवा श्रीमान अथवा दाजुभाइ होइन, अथवा चाहिँ समाजमा पनि त्यसलाई एउटा लाजको विषय बनाइन्छ होइन, त्यसलाई चाहिँ एउटा अपवित्रता हो अथवा चाहिँ त्यो एकदम छोप्न पर्छ, त्यो बारेमा ओपनली छलफल गर्न हुँदैन भनेर आमाले छोरासँग कुरा गर्न नसक्ने अथवा गर्न हुँदैन भन्ने, श्रीमतीले श्रीमानसँग गर्न हुँदैन भन्ने, त्यसै गरेर भनौँ न प्रेमी प्रेमी प्रेमिकाको बिचमा पनि महिनावारीको कुरालाई प्रष्ट रूपमा भन्ने होइन, छलफल गर्ने कुराहरू नै अहिलेसम्म हामीले त्यो खालको अभ्यास अथवा त्यो खालको विकासै गर्न सकेनौँ। त्यसले गर्दाखेरि अब यो जुन खालको उनीहरू त्यो कारणले गर्दाखेरि महिलाहरूको प्रजनन स्वास्थ्यदेखि लिएर होइन उनीहरूलाई हुने जुन अब अत्यन्त उनीहरूको जीवनै जोखिम हुने यो पाठेघरको क्यान्सर जस्तो रोगहरू पनि हामीले एकदमै दैनन्दिन नै धेरै महिलाहरूले ज्यान चाहिँ जो के अरे गुमाइराखेको अवस्था छ। नेपालमा पनि पछिल्लो समयमा पाठेघरसँग सम्बन्धित महिनावारीका कारणले होइन, महिनावारीलाई छलफल नगर्ने, त्योसँग भनौँ न त्यति बेला त्यो अवस्थामा चाहिँ पौष्टिक कुराहरू खानेदेखि लिएर अनि सरसफाइका कुराहरू होइन, त्यस पछाडि जुन अब घरमै पनि अरूले जुन पुरुष साथीहरूले पुरुष भनौँ न पुरुष के अरे अब छोरादेखि लिएर श्रीमान यी सबैले सघाउनु पर्ने होइन, पौष्टिक जन्य कुराहरू खान दिने, उसलाई चाहिँ आराम के अरे रेस्टहरू गर्न दिनुपर्ने खालको वातावरण हामीले दिइराखेको छैन। त्यसले गर्दाखेरि यस्ता कुराहरू पनि जोडिएका छन्, जसमा चाहिँ तपाईँको अर्को चाहिँ अब महिनावारी हुँदाखेरि नेपालको खास गरेर पश्चिममा हामी छाउपडी पश्चिममा छौँ भन्छौँ, तर नेपालको काठमाडौँदेखि लिएर सबै ठाउँमा छाउपडी चाहिँ व्याप्त छ। खालि त्यो मात्रात्मक हिसाबले काहीँ थोरै काहीँ बढी चाहिँ छ, त्यो कुरा मात्रै हो। तर सबै ठाउँमा हामी के अरे मानिराखेका छौँ र त्यो बेलामा हामीले यो भनौँ न यो कुराहरूलाई के अरे मजाले बहस गर्ने विषयवस्तुका रूपमा हामीले लिनै सकेका छैनौँ होइन। अर्को जस्तो अब डब्लुएचओकै एउटा तथ्याङ्कले चाहिँ के भन्छ भने के अरे यो दुर्गम क्षेत्रमा 36% किशोरीहरू चाहिँ महिनावारी भएको बेलामा स्कुलै जाँदैन होइन, किनभने त्यहाँ अब छोइछुटो हुन्छ। त्यो जाँदा स्कुल जाँदाखेरि स्कुल र घर बिचको जुन ठाउँ छ, दूरी छ, त्यहाँ चाहिँ नि विभिन्न खालको चाहिँ नि मन्दिरहरू हुनसक्छ अथवा चाहिँ नि त्यहाँ भनौँ न अरू धार्मिक अनुष्ठानहरू हुनसक्छ, त्यहाँ छुँदाखेरि चाहिँ नि उसलाई पाप लाग्छ भन्ने हिसाबले अनि उसलाई चाहिँ नि अब त्यहाँ स्कुल जानबाट पनि ऊ वञ्चित भइराखेको छ। र अब हिन्दू महिलाहरू खास गरेर अब यो महिनावारी भएको बेलामा चाहिँ नि 3000 दिन चाहिँ ऊ अछुत भएर बस्छ होइन। सिङ्गो जीवन उसको जीवनको चाहिँ 3000 वर्ष अछुत भएर ऊ चाहिँ नि एकदमै भनौँ न म अछुत हुँ, म चाहिँ अपवित्र छु, यस्तो बेलामा मैले यो गर्न हुँदैन त्यो गर्न हुँदैन भनेर जसरी उसले सामाजिकदेखि लिएर होइन अरू सांस्कृतिक गतिविधिहरूमा भाग लिन पाउने उसको चाहिँ नि एउटा सार्वभौम अधिकार हो, त्यसबाट पनि ऊ वञ्चित हुने खालको स्थिति चाहिँ यसले गर्छ। र अब अर्को अब मैले अघि पनि भनिसकेँ, वास्तवमा यो क्यान्सर जस्तो के अरे पाठेघरको क्यान्सर जस्तो रोगबाट धेरै किशोरीहरू महिलाहरू चाहिँ प्रभावित भइराखेको छ र यही कारणले गर्दाखेरि चाहिँ नि उनीहरू के अरे धेरै भनौँ न कष्टहरूबाट यो महिलाहरूलाई लाग्ने जुन खालको चाहिँ सङ्क्रमण छ यो महिनावारीकै कारणले होइन, किनभने त्यति बेला उनीहरूलाई आवश्यक चाहिँ के अरे अब खानपानदेखि लिएर आवश्यक चाहिँ आराम, त्यस सँगसँगै उनीहरूलाई आवश्यक काउन्सिलिङको कुराहरू छ होइन, त्यसै गरेर स्वास्थ्यसँग गाँसिएका होइन सरसफाइसँग गाँसिएका कतिपय भनौँ न के अरे ज्ञानहरूको अभावको कारणले पनि त्यो खालको समस्याहरूबाट चाहिँ उनीहरू के अरे गुज्रिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले दुइटै पाटोलाई सँगसँगै छलफल गर्न जरुरी छ। यो खालि संस्कृति हो अनि त्यस पछाडि नाचगान र रमाइलोसँग मात्रै हेर्ने भन्दा पनि यसको भित्री जुन तह छ होइन, जसले चाहिँ एउटा अवधारणा बनाएको छ कि महिलाहरूलाई यो यो हिसाबले यहाँ यहाँ उनीहरूलाई रोक्ने अथवा चाहिँ उनीहरूलाई भनौँ न स्वतन्त्र हिसाबले उनीहरूको आफ्नो जुन एउटा स्वेच्छाले गर्न पाउने गतिविधिहरूदेखि लिएर भनौँ न उनीहरूको आफ्नो एउटा अधिकारलाई उपभोग गर्ने कुराबाट पनि यसले निरन्तर वञ्चित गर्दै आएको छ होइन। र अर्को मलाई चाहिँ एउटा के अरे ऊ पनि के लाग्छ भने, जस्तो रमाइलो पनि के छ भने हामी चाहिँ जहिले पनि यो डबल स्ट्यान्डर्डको कुराहरूमा नेपाली समाज जहिले पनि त्यो डबल स्ट्यान्डर्डमा बाँचिराखेको समाज हो होइन। यहाँको राजनीतिक सत्ता, त्यसै गरेर सांस्कृतिक सत्ता, सामाजिक संस्थाले पनि त्यो कुराहरूलाई जहिले पनि इन्टरटेन गरिराखेको र लादिराखेको छ होइन। जुन चाहिँ 51% महिलाहरू त्यसबाट प्रत्यक्ष रूपमा प्रभावित भइराखेको छ र 51% महिलाहरूले के अरे व्यवहार गर्ने होइन, अनि त्यस पछाडि सम्हाल्ने जुन घरहरू छ ती सबै घरहरूमा यो खालको प्रवृत्तिहरू, यो खालको चाहिँ नि अभ्यासहरू हुँदै आएको छ। र अब के अरे संविधानले कतिपय कुराहरू दिएको छ होइन, जस्तो संविधानको चाहिँ नि 9वटा मूलत मौलिक हक र त्यसै गरेर यो जुन अर्को चाहिँ नि हाम्रो निर्देशक सिद्धान्त भन्छ होइन, 9वटा अधिकारहरू महिलालाई दिएको छ। तर त्यही अधिकारहरूको बर्खिलाप हुने गरेर फेरि पनि हामी तीजको पञ्चमीको बिदा दिने कुरा होइन, तीज मनाऊ भन्ने कुरा होइन, सनातनदेखि आएको कुराहरूलाई हामीले छोड्नु हुँदैन भन्ने खालको जुन खालको डबल स्ट्यान्डर्ड खालको व्यवहारहरू चाहिँ राज्यले गर्दै आएको छ, किनकि त्यसो गर्दा उसलाई फाइदा हुन्छ होइन। दलितको हकमा पनि त्यही हो होइन, दलितको हकमा पनि केही मानव अधिकारका कुराहरू, त्यसै गरेर मौलिक हकमा केही कुराहरूलाई उनीहरूको छुवाछुत विरुद्धको अधिकारदेखि लिएर त्यस पछाडि सामाजिक जीवनमा होइन, त्यस भनौँ न उनीहरूका प्रगतिको जति पनि कुराहरू संविधानमा लेखिएको छ त्यसको बर्खिलाप हुने गरेर फेरि पनि दलितहरू छुवाछुतको नाममा मारिन बाध्य भइराखेका छन् होइन, मारिरहेका छन्। अनि निरङ्कुश हिसाबले अझै पनि त्यो खालको संरचनाहरूले काम गरिराखेको छ। र त्यसको पछाडि चाहिँ के हो भने हामीले संविधान त अथवा कानुन त कतिपय अधिकारहरूलाई दिने कुरा गरे पनि तर त्योसँग गाँसिएको जुन खालको एउटा सामाजिक संरचनाहरू छ होइन, जुन खालको आइडियोलोजीहरू छ, त्यसलाई हटाउनका लागि चाहिँ फेरि हामी चाहिरहेका छैनौँ। हामीभन्दा पनि खास गरेर सत्ता चाहिरहेको छैन होइन, किनकि त्यसो गर्दाखेरि सत्तालाई फाइदा छ। र यो हिसाबले दलितको हकमा पनि महिलाको हकमा पनि धेरै कुराहरूले चाहिँ महिलाहरूलाई अथवा दलितहरूलाई स्वतन्त्र हिसाबले र अनि मर्यादित हिसाबले बाँच्नको लागि रोकिराखेको छ। र यो तीजसँग जोडिएको आइडियोलोजी पनि त्यही आइडियोलोजी हो भनेर भन्नको लागि हामीले कुनै कन्जुसाइ गर्नु पर्दैन होइन। हामीले प्रष्ट रूपमा हामीले भन्न सक्छौँ कि तीजसँग गाँसिएको अवधारणाहरू होइन, आइडियोलोजीहरूले अन्तत महिलालाई फेरि पनि दोस्रै दर्जामा राख्नको लागि यसले भूमिका निर्वाह गरिराखेको छ। र त्यसै गरेर के अरे उसलाई फेरि पनि अपवित्र हो अनि त्यस पछाडि दोस्रो दर्जाकै हो भन्ने हिसाबले जुन थोपर्ने खालको चिन्तन प्रवृत्तिहरू हामीले विकास गरिराखेका छौँ, यसले अन्तत फेरि पनि महिलाहरूको समग्र जीवनलाई प्रगतिमा लाने जुन खालका कुराहरू हुनुपर्ने हो त्यो कुराहरूमा चाहिँ उनीहरूलाई जानको लागि रोक्छ। र अब यो एउटा रूप चाहिँ हो होइन कि हामी महिलाहरूलाई नेपाली समाजमा खास गरेर हिन्दू वर्णवादी व्यवस्था र जात व्यवस्था भएको समाजमा महिला र दलितहरूको स्थान चाहिँ उस्तै उस्तै छ। त्यसले गर्दाखेरि अब त्यही हिसाबका त्यही प्रकृतिका संरचनागत हिसाबले जुन खालको विभेद उत्पीडनहरू हुँदै आएको छ त्यसकै एउटा रूप चाहिँ यो तीजको सन्दर्भमा अथवा तीज पर्वलाई पनि हामीले लिन सक्छौँ भन्ने कुराहरू छन्। र अब बाँकी अरू केही साथीहरूको केही सुझावहरू अथवा चाहिँ केही प्रश्नहरू आयो भने फेरि छलफल गर्ने गरेर मैले अहिले यति भने। महावीरजी।
हुन्छ हुन्छ, धन्यवाद दिदी। र अहिले कति बिचमा जोडिरहनु भएका साथीहरूले चाहिँ खास म त बिचमा आइपुगेँ, के हो अलिक जानकारी दिनुहोस् न भन्दै हुनुहुन्थ्यो। म बिचमा जोडिने साथीहरूको लागि चाहिँ आज हामी तीजलाई कसरी बुझ्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ र वक्ताको रूपमा हामीसँग वैज्ञानिक समाजवादी महिला संगठनकी संयोजक एवं लेखक धनकुमारी सुनार हुनुहुन्छ। अब साथीहरूले आफूलाई यो विषयमा सोध्न मन लागेको कुरा उहाँहरूले हात उठाएर भनेको यो जुममा नै हात उठाउनु मिल्ने रहेछ नि त होइन, त्यसरी सोध्न सकिन्छ। साथीहरूले त्यो गरिरहँदाखेरि चाहिँ म दिदीलाई मेरो केही प्रश्नहरू चाहिँ, जस्तै दिदी मैले पनि केही ठाउँहरूमा काम गर्दाखेरि त्यहाँ जो महिला साथीहरू हुनुहुन्थ्यो, आधुनिक, हामी जस्तो आधुनिक भन्छौँ नि, जस्तै काठमाडौँमै हुर्किएर यहीँ जन्मेर यहीँ हुर्किनुभएका साथीहरू, जसको जीवनशैली, जसको रहन सहन सबै के अब प्रविधिको प्रयोग गर्ने साथीहरू, आधुनिक साथीहरू पनि के भन्नुहुन्थ्यो भने यो त हाम्रो कल्चर हो, संस्कृति हो, तीज त हाम्रो, यसको त्यो धार्मिक कुरा चाहिँ नमान्ने, जुन त्यो पञ्चमीमा नुहाउने जस्तो कुराहरू चाहिँ त्यो त महिलालाई गलतै गरेको हो, तर संस्कृति त कसरी छोड्ने, नेपाली संस्कृति नै छोडेपछि त कसरी नेपाली हुन्छ भन्ने खाले भन्ने जस्तो तर्क गर्नुहुन्थ्यो कि यो त वर्ष दिनमा एकचोटि माइतीमा जाने, सबै जम्मा हुने, नाचगान गर्ने, त्यो यो त हाम्रो एकदम संस्कृतिले त धनी हो देश त, अनि यो संस्कृति मनाउनु पर्छ भन्नुहुन्थ्यो नि। यसलाई कसरी एड्रेस गर्नुहुन्छ दिदी, के भन्नुहुन्छ यस्तो खाले बुझाइमा? यो चाहिँ मैले व्यापकमा पाएको छु, हामी जस्तै युवा साथीहरूमा पनि संस्कृति त मनाउनु पर्छ, यसको धार्मिक कुरा चाहिँ अब त्यसले गर्ने यो जस्तै विशेष गरी उहाँहरूको कुरा चाहिँ यो पञ्चमी नुहाउने कुरा चाहिँ गलत हो, यसले महिलालाई शुद्ध बनाउनको लागि दतिउन टोक्ने केही गर्नुपर्ने भन्छ, त्यो चाहिँ ठिक भएन होइन, तर यो संस्कृति त मनाउनु पर्छ, सबै जम्मा हुने, नाचगान गर्ने, मादल बजाउने, यस्तो अब वर्ष दिनमा एकचोटि माइती जाने भन्ने यस्तो कुरो हुन्छ नि, यो कुरामा के भन्ने होला दिदी?
अब यसमा चाहिँ के हो भने नि, अब ठिक छ संस्कृति, अब हामी हाम्रो कतिपय होइन संस्कृतिहरूले हामी बिचको होइन परिवार बिचको समाज बिचको चाहिँ सम्बन्धलाई गाढा बनाउन प्रगाढ बनाउनको लागि पक्कै पनि भूमिकाहरू खेल्छन् होइन। तर समस्या चाहिँ के छ भने नि, अब ठिक छ होइन, एउटा कुनै दिन महिलाहरू अथवा माइती चेली भेट्ने होइन, रमाइलो गर्ने, खाने होइन, अब राम्रा लुगाहरू लाउने कुराहरू ठिक छ, तर त्यो त्यति मात्रै त्यसलाई पृथक राखेर मात्र त हामी गर्दैनौँ होइन, त्यो खालको त हुँदैन। किनभने त्यसको सँगसँगै फेरि हामीले के अरे कुनै एउटा भनौँ न कुनै एउटा प्रतीकलाई होइन फेरि पूजा गर्ने, अनि त्यस पछाडि मैले अहिलेसम्म गरेका पापहरू छन् त्यो चाहिँ नि मुक्त मोचन होस् भन्ने खालको कुराहरू फेरि गतिविधिहरू गर्ने होइन, त्यही सँगसँगै फेरि अरू कुराहरू पनि जोडिँदै आउँछ कि होइन।
त्यसले गर्दाखेरि हामी यसलाई पृथक रूपमा रमाइलो गर्ने, भेटघाट गर्ने होइन, आफ्नो दुःख सुखको कुराहरू गर्ने, यो मात्रै कुराहरू गर्नलाई ठिक छ होइन। त्यो कुरा गर्नका लागि फेरि तीजै कुर्नु पर्दैन होइन, किनभने अहिलेको मान्छे जसरी हिजो हामीले जसरी यो मिथलाई के अरे मिथ चाहिँ नि अब सिर्जना भयो होइन, किंवदन्तीहरूको जुन सिर्जना भयो अथवा त्यसलाई चाहिँ नि हामीले अहिलेसम्म फलो गर्दै आयौँ। अहिलेसम्म आउँदाखेरिको उसमा भने जसले अब एकदमै त्योलाई धार्मिक हिसाबले मान्नुहुन्छ, यसलाई चाहिँ नि एकदमै सांस्कृतिक हिसाबले जसले मान्नुहुन्छ उहाँले पनि पुरानै ढङ्गले अथवा चाहिँ नि विगतमा गरेको जस्तै खालको हिसाबले चाहिँ नि यो तीजलाई त मान्नुहुन्न, किनभने त्यहाँ त फेरि के अरे अहिलेको बजार संस्कृति होइन, यो चाहिँ नि उपभोगवादी संस्कृति अनि त्यस पछाडि बजारीकृत भइसकेको अवस्था छ नि त होइन। त्यसले गर्दाखेरि यो त अहिले त झन् कस्तो भने यो दुइटै के अरे के भन्छ यसलाई ठ्याक्कै उसमा फ्युजन जस्तो होइन। अब यो सामन्ती संस्कृतिसँग कतिपय अवधारणाहरू जोडिएका छन् र त्यसको चरित्र र अहिले आएर यसलाई ठ्याक्कै पुँजीवादीकृत गर्दाखेरि होइन यो चाहिँ नि अहिले छुट्टै खालको ढङ्गले अब विकृत पनि भइराखेको छ होइन। त्यसले गर्दाखेरि हामी फेरि काहीँ न काहीँ यो आइडियोलोजीलाई बोक्ने नै हुन्छ। त्यसले गर्दाखेरि बरु म चाहिँ के भन्छु भने हामीसँग अहिले हजार विकल्पहरू छन् होइन। अहिले चाहिँ नि हामीसँग विभिन्न खालका समूहहरू छन् होइन, अनि हामी विभिन्न खालको सङ्गठनहरूमा बसेका हुन्छौँ, हाम्रा विभिन्न खालका समितिहरू छन् अथवा चाहिँ नि समूहहरू निर्माण भएका छन्। त्यो युवा महिलाहरूको बिचमा पनि छ, अनि त्यस पछाडि अलिकति के अरे पाको महिलाहरूको बिचमा पनि होइन त्यो खालका संरचनाहरू निर्माण भएका छन्। हामी त्यहाँ चाहिँ नि आफ्नो ढङ्गले रमाइलो गर्ने होइन, खानपिन गर्ने, नाच्ने होइन, विभिन्न खालका गतिविधिहरू त्यहाँ गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो तीजै हामीलाई कुर्नु पर्दैन। र अर्को चाहिँ के पनि हो भने फेरि संस्कृति भनेको समयअनुसार परिमार्जन गर्दै जाने पनि हो नि। हिजो त हाम्रै संस्कृति हो नि त, महिलाले पढ्न हुँदैन भन्ने संस्कृति हो होइन। हिजो चाहिँ नि शूद्रलाई के अरे भनौँ न के अरे आँगनसम्म पनि छिर्न दिनु हुँदैन, पानी छोयो भनेदेखि के अरे पानी छोयो भने त्यो पानी खाँदाखेरि जातबाट चाहिँ नि विमुख गर्ने कुराहरू होइन। अनि त्यस पछाडि अन्तर्जातीय विवाह गर्दा पनि अब गाउँ कटाउने, अब त्यो त अझै पनि हामी त्यो अवशेष त अझै पनि बोक्न बाध्य छौँ होइन। भनेपछि विभिन्न खालका कुराहरू त भएका हुन् नि। सतीलाई सती जाने प्रथा पनि त हामीले अङ्गीकार गर्दै आयो नि त, तर त्यो संस्कृति त हामी छोड्यौँ। भनिसके पछाडि महिलालाई अथवा दलितलाई अथवा कुनै एउटा खास होइन जाति अथवा चाहिँ नि लिङ्गको मान्छेहरूलाई अपमान गर्छ, त्यसले चाहिँ नि दोस्रो दर्जामा राख्छ होइन, अनि त्यसले हिंसा गर्छ भने त्यस्ता संस्कृतिहरूलाई हामीले फ्याँक्न जरुरी छ होइन। त्यसको विकल्पमा चाहिँ नि विकल्प अरू केही केही दिने भन्दा पनि त्यसको विकल्पमा अरू धेरै जुन चाहिँ नि वैज्ञानिक छ होइन, राम्रो अभ्यासहरू छन्, राम्रा चाहिँ विचारहरू छन्, ती कुराहरूलाई हामीले जोड्ने हो कि। त्यसले गर्दाखेरि अब यो संस्कृतिको नाउँमा अब जेलाई पनि बोक्ने भन्ने कुरा पनि हुँदैन। र अर्को फेरि हामीले ठ्याक्कै पृथकै गर्न सक्दैनौँ कि होइन। अहिले चाहिँ नि जस्तो अब अहिले त बरु अझै विकृत खालको पुँजीवादीकृत चाहिँ गर्ने होइन, बजारतिर बजारीकृत गर्ने खालको अवस्थाले झन् महिलाहरूको लाखौँको गहना होइन, लाखौँका के अरे वेशभूषा होइन, लाखौँका पार्टी भनिसके पछाडि अहिले पहिला भएको जुन मिथहरूले व्याख्या गरे जस्तो तीज पनि छैन होइन। त्यसले गर्दाखेरि अहिले त झन् यो ककटेल टाइपको पर्व होइन, ककटेल खालको चाहिँ नि तीज चाडको रूपमा के अरे विकृत हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले दिने भनेको चाहिँ नि फेरि अति भनौँ न जे वैज्ञानिक छ होइन, जे चाहिँ नि के अरे भनौँ न यथार्थमा आधारित छ, जेले चाहिँ नि उन्नत संस्कृति निर्माण गर्छ, त्यस्तो कुराहरू बोक्ने हो अहिलेको पुस्ताले हामीहरूले होइन। कि जे हिजो भएको थियो त्यसलाई नै त्यो अवशेष जस्तोसुकै दुर्गन्धित भए पनि, जस्तोसुकै नराम्रो भए पनि त्यसलाई बोक्नको लागि हामी बाध्य छैनौँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो अहिलेको पुस्ताले खास गरेर बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ।
अनि दिदी, यही तपाईँले भनेकै प्रश्नमा के कतिपयको तर्क के पनि हुन्छ भने अहिले तपाईँले भन्नुभयो नि पछिल्लो समय चाहिँ तीजलाई चाहिँ जस्तै अहिले त कोरोनाले गर्दा सब डामाडोल छ होइन भने यतिखेर त पार्टी प्यालेसहरू भरिभराउने हुन्थ्यो होइन, कतिले चाहिँ पहिलेको जस्तो गरी पो मनाउन नहुने त, अहिले त अर्कै छ त होइन। अफिस अफिसमा मैले काम गरेको कतिपय संस्थामा पनि तीज आएपछि चाहिँ त्यो हामी त्यहाँ हुन्थ्यो क्या, त्यहाँ माहौल एक दिन चाहिँ दर खाने दिन भने जस्तो। अनि त्यसरी मनाउन त के भयो र, पहिलाको जसरी मनाएको होइन, अहिले त खाने रमाइलो गर्न त भइहाल्यो नि भन्ने कुरा छ नि। र तपाईँले अघि नै बरु हामीले जनताले लडेर ल्याएको दिनहरूलाई चाहिँ मनाउने उत्सवको रूपमा त्यो विकास गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा जोड्नुभयो। जस्तै गणतन्त्र दिवस होला, यस्तै छुवाछुत मुक्त राष्ट्र घोषणाका दिवसहरू होला, यस्ता दिनहरूलाई चाहिँ उत्सवको रूपमा मनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो आन्दोलनसँग जोडेका दिनहरूलाई मनाउने भन्ने हो। सँगै मैले जोड्न
महिला दिवस पनि छ नि, महिलाहरूको हो ऐतिहासिक दिवस छ होइन। महिला उत्पीडनको विरुद्धमा लडेर होइन स्थापित गरेको महिला अधिकारको लागि भनेर होइन हाम्रा भनौँ न अग्रजहरूले चाहिँ नि ल्याएको समानताका लागि, महिला सम्मानका लागि होइन, महिलाहरूको चाहिँ नि भनौँ न उनीहरूको अधिकारहरूलाई सुनिश्चित गर्नका लागि भनेर लडेर ल्याएको जुन ऐतिहासिक दिवसहरू पनि छन्, त्यसलाई पनि हामी पर्वको रूपमा मनाउन सक्छौँ, मनाउँदै पनि आएका छौँ होइन। भनिसके पछाडि अब के अरे हामीले पनि फेरि पुनः परिभाषित गर्ने बेला पनि आयो कि जे हो त्यसलाई नै जस्ताको तस्तै हामीले लिएर हिँड्नुपर्छ भन्ने नै होइन। अहिलेसम्म त्यसरी भनेको भए त यो समाज त यहाँसम्म आउँदै आउँथेन। 6000 वर्षदेखिको जुन खालको एउटा भनौँ न विकासक्रम छ समाजको होइन, समाजले त धेरै खालका गलत कुराहरूलाई के अरे त्याग्दै होइन त्यसलाई चाहिँ नि तिलाञ्जली दिँदै यहाँसम्म आइसकेको हो नि त मानव समुदाय त होइन, मानव समाज त। भनिसके पछाडि अब तीजलाई एक त बोक्नुपर्ने कुनै त्यस्तो बाध्यकारी भनौँ न त्यस्तो कुनै उनै छैन। अर्को चाहिँ नि अब के अरे तीजको जो साथीहरूले भनिरहनु भएको छ यो हाम्रो संस्कृति हो, हाम्रो इतिहास के अरे हाम्रो चाहिँ नि यो भनौँ न धर्म हो अथवा विभिन्न कुराहरूले उहाँहरूले जसरी दाबी गरिरहनु भएको छ उहाँहरू पनि फेरि हिजोकै जस्तो खालको त्योभन्दा पनि अब यसलाई बजारले जसरी परिभाषित गरेको छ, बजारमा जसरी नाफा कमाउने एउटा माध्यमको रूपमा तीजलाई जसरी ल्याइएको छ त्यसमा फेरि उहाँहरू बगिराख्नु भएको छ कि त्यसले गर्दाखेरि अब यो यसलाई चाहिँ नि चिर्ने कुरा र यसलाई यसको वास्तविक जुन एउटा भनौँ न कुरा हो त्यसलाई चाहिँ नि हामीले बुझ्न जरुरी छ भन्ने कुरा मलाई लाग्छ।
ठिक छ दिदी। यहाँ कति साथीले प्रश्न सोध्नु भएको छ, तर मसँगै पनि केही अझै पनि प्रश्नहरू छन् कि यो विषयमा गर्न मन लागेको चाहिँ। जस्तै कस्तो भने पाले पाले गरौँ ल, म एउटा सोधिहाल्छु।
साथीहरूको पनि
अनि जस्तै अघि मैले सोध्न खोजिरहेको प्रश्न चाहिँ के थियो भने हामीले तीजले यो यो कारणले महिलामाथि तीज भन्ने चाडले गर्ने चाहिँ यस्तो हो है, त्यसको प्रभाव भनेर त्यो हामीले मनाउनु हुँदैनौँ भनिरह्यौँ नि। अनि मैले जोड्न खोजेको चाहिँ आधुनिक भनिने जति पनि व्यक्तिहरू जसरी मनाइरहेका छन्, हिजोको जस्तो गरी हामी मनाएका छैनौँ, मात्र नाचगान गरेका छौँ भनेर जुन पुँजीवादीवाला कन्सेप्टले मनाउन थालिरहेका छन् नि, हामीले तीजलाई अहिले त्यसको क्रिटिसाइज गरिरहेको चाहिँ यसको ट्रेडिसनल कुराहरूमा आधारित रहेर हो, यसले महिलालाई के भन्छ तीजले भनेर हो। तर त्यहाँबाट निस्केर अर्को तरिकाले मनाउन खोजेको चाहिँ जस्तै विकृति होला, त्यो अर्को पाटो होला, त्यो उपभोक्तावादले गाज्यो होला त्यसमा होइन। तर हिजो भनेको त्यो धार्मिक अन्धता, महिलालाई हेर्ने दृष्टिकोणबाट बाहिर निस्केको कुरालाई चाहिँ त्यसलाई चाहिँ स्वीकार्न सक्ने कि नसक्ने?
बाहिर अब बाहिर कसरी निस्कियो भन्ने तपाईँ अब हामी चाहिँ त्यही मैले अघि भने नि डबल स्ट्यान्डर्डमा हामी बाँचिरहेका छौँ कि धेरै हामी जो चाहिँ भनौँ न अब हामी विभिन्न ठाउँमा हामी अगुवाई पनि गरिराखेका छौँ, तर हामी चाहिँ हाम्रै आफ्नो आफूले बोकेको विचारमा पनि प्रष्टता छैन होइन। हामी महिला अधिकारको कुरा गर्छौँ, महिला समानताको कुरा गर्छौँ, महिलाहरूले चाहिँ के अरे एकदम मर्यादित जीवन बाँच्न पाउनुपर्छ, उनीहरूमाथि कुनै खालको शोषण विभेदहरू हुन हुँदैन भनेर हामी भन्छौँ एकातिर। फेरि अर्को चाहिँ फेरि हामी तीजसँग गाँसिएको होइन पञ्चमी जस्तो कुरालाई फेरि हामी मान्दै आउँछौँ। भनिसके पछाडि यहाँ हामी बिचमा हाम्रै भित्र पनि त्यो खालको चाहिँ समस्याहरू होइन एउटा कन्सेप्चुअली जुन क्ल्यारिटीहरू चाहिँ देखिँदैन होइन, त्यहीँ पनि भनौँ न के अरे प्रष्टताहरू देखिँदैन। त्यसले गर्दाखेरि समस्या त्यहीँ छ। जस्तो हामी अब यो चाहिँ नि एउटा पुरातन मान्यता हो अथवा चाहिँ नि यो हिन्दू के अरे समाजमा महिलाहरूलाई त्यति बेलाको सन्दर्भमा होइन जति बेला चाहिँ अब स्वतन्त्र रूपमा आफ्नो प्रेमी छान्न पाउने अवस्था पनि थिएन होला होइन, पार्वतीकै कुरा गर्दा पनि हामी मान्न सक्छौँ होइन, त्यति बेला अब आफूलाई मन परेको प्रेमीलाई श्रीमानको रूपमा पाउन सक्ने अवस्था थिएन होइन। भनिसके पछाडि एकजना अब युवतीले आफ्नो चाहिँ मन परेको प्रेमीलाई श्रीमानको रूपमा पाऊँ भनेर त्यति बेला उनले व्रत बसिन् होइन, त्यो स्वाभाविक थियो त्यति बेला होइन। तर त्यो कुरालाई अहिले आउँदाखेरि त त्यसको कुनै अर्थ छैन होइन, किनभनेदेखि त्यो अब श्रीमान राम्रो पाउने भन्ने कुरा त होइन अब विभिन्न खालका अब के अरे कुराहरूले निर्णय गर्ने हो होइन, आफ्नै तपाईँको आफैले विवेकपूर्ण भनौँ न निर्णय गर्ने कुरा होला। अर्को चाहिँ समाजले अब होइन जस्तो मान्छेहरू उत्पादन गरिराखेको छ त्यसमध्येबाट पनि बेस्ट अथवा राम्रो मान्छे छान्ने भन्ने कुरा त फेरि आफ्नै के अरे महिलाहरूकै अथवा किशोरीहरूकै विवेकले निर्णय गर्ने कुरा होला नि त होइन। अनि त्यस पछाडि के अरे अब यो महिनावारीसँग गाँसिएका कतिपय कुरा पनि अब अपवित्र होइनन् होइन, त्यसमा कुनै चाहिँ तथ्य के अरे सत्य तथ्य छैन भन्ने कुरा पनि हामी मानिरहेछौँ। भनिसके पछाडि फेरि तीजलाई बोक्नुको अर्थ चाहिँ के हो होइन?
यदि होइन, अब तपाईँले अब भने जस्तै कतिपय साथीहरूको भनाइ के छ भने तीजलाई मान्दाखेरि हुन्छ अनि तीजलाई अब ठिक छ होइन, खाने भेट्ने रमाइलो गर्ने अनि नाच्ने गाउने होइन, यो कुराहरू गर्नका लागि त फेरि हामीले होइन बन्देज लाउनुपर्छ भन्ने छैन, तर त्योसँग गाँसिएका अवधारणाप्रति चाहिँ फेरि हामी क्लियर हुनुपर्छ भन्ने कुरा हो कि।
म केही साथीहरूले यहाँ लेख्नु भएको प्रश्न छ दिदी, आवश्यक पर्ने भए हजुरले टिप्न पनि सक्नुहुन्छ। तिनजना साथीहरूको चाहिँ लेखेकोमा छ, तिन चारजना। त्यसपछि रवि गुरागाईले हात उठाउनु भएको छ, म उहाँको माइक अन गर्छु। पहिला चाहिँ यहाँ शिव पौडेलले सोध्नु भएको छ कि अधिकारका लागि भनेर सही परम्परा र प्रथालाई त्याग्दै जानु के साँच्चै जायज छ र? अहिले जुन ढङ्गले तीज मनाइँदै आइएको छ त्यसले त समानता र समाजमा अझ जातीय सद्भाव गाढा भएको पाइँदैन र भनेर सोध्नु भएको छ। अनि न्युसान भन्ने साथीले सोध्नु भएको छ कि तीज हिन्दू धर्मको पर्व भए पनि अहिले अरू धर्म मान्ने महिलाहरूमा पनि प्रभाव परेर मनाउन सुरु गरेको छ, यसलाई कसरी लिने, विकृतिको रूपमा लिन सकेला कि नै लेख्नु भएको छ उहाँले। यसै गरी अर्को उहाँ चाहिँ पहिला हिन्दू धर्म भएन, अहिले अरूले पनि, अरू महिलाहरूले पनि, अरू धर्मको महिलाहरूले पनि मनाउने त्यो प्रभाव परेको छ, यसलाई कसरी लिने, मनाउन सुरु गरेको छन् अरूले, यसलाई विकृति भन्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
के अरे
अनि अर्को प्रश्न चाहिँ छ यहाँनिर प्रमोद धितालले सोध्नु भएको छ, जो कम्युनिस्ट होइनन् तर भौतिकवादी र प्रगतिशील हुन् उनीहरूले पनि तीजको अन्तर्वस्तु पितृसत्तावादी भएकोले यसलाई बहिष्कार गर्नुपर्छ भनिरहेको बेला एक थरी कम्युनिस्टहरू नै तीजको प्रगतिशीलकरण गर्ने, यसलाई महिला मुक्तिको लागि उपयोग गर्ने कुरा गर्नुहुन्छ, के यो औचित्यपूर्ण छ भनेर सोध्नु भयो। यो प्रश्न फेरि एकचोटि भन्नु कि दिदी हुन्छ? यो
भन्नुहोस् त प्रमोद।
चाहिँ जो कम्युनिस्ट होइनन् तर भौतिकवादी र प्रगतिशील हुन् उनीहरूले पनि तीजको अन्तर्वस्तु चाहिँ पितृसत्तावादी भएकोले यसलाई बहिष्कार गर्नुपर्छ भनिरहेको बेलामा एक थरी कम्युनिस्ट भनिनेहरू नै चाहिँ फेरि तीजको प्रगतिशीलकरण गर्नुपर्छ भनिरहेछन्, महिला मुक्तिको लागि उपयोग गर्नुपर्छ तीजलाई भनिरहेछन् नि, के यो औचित्यपूर्ण छ भनेर सोध्नु भएको छ। अनि यसगरी अर्को एकजना साथी विश्वदीप बसेलले सोध्नु भएको छ कि दलित महिलाको हकमा तीजको भूमिका वा तीजलाई कसरी बुझेको पाउनुहुन्छ, कृपया प्रश्न पारिदिनु होला भन्नुभएको छ। म अब रवि गुरागाईजीले अघि नै हात उठाउनु भएको थियो, म रविजीलाई आफ्नो प्रश्न राख्नको लागि अनुरोध गर्छु। तपाईँले अनम्युट गरेर सोध्नुभयो हुन्छ। मैले यहाँबाट आस्क टु अनम्युट गरेँ, रविजी सोध्न सक्नुहुन्छ। हुन्छ रविजी सोध्नुभयो हुन्छ, तपाईँको आवाज सुन्नु।
हेलो हेलो, नमस्कार।
नमस्ते है।
नमस्कार।
मैले चाहिँ एउटा प्रश्न सोध्न खोजेको, प्रश्न चाहिँ के छ भने हामीले तीजको बारेमा उसको बारेमा बेठिक छ भन्ने कुराहरू त हामीले गर्छौँ, तर अब त्यसको विकल्पमा चाहिँ हामीले के दिन्छौँ?
हजुर।
त्यो विकल्प चाहिँ कहिले पनि अब हामी अब यो लेफ्ट आन्दोलनमा हेर्दाखेरि त्यो बेठिक छ भन्ने चाहिँ भन्न सक्छौँ, तर त्यसको विकल्पमा चाहिँ कार्यक्रम अथवा त्यसको विकल्प चाहिँ हामीले पेस गर्न सक्दैनौँ। त्यसको बारेमा केही छ तपाईँसँग भनेर मैले चाहिँ सोध्न खोजेँ हो।
ए अब हजुर, यसमा चाहिँ अब मलाई के लाग्छ भने अब सबै कुराको विकल्प हुँदैनन् होइन, गलत कुराको कुरा विकल्प फेरि गलत नै हुने भन्ने कुरा त हुँदैन नै होइन। त्यो हिसाबले अब प्रगतिवादी फाँटमा खास गरेर अब प्रगतिशील क्षेत्रमा के अरे कतिपय कुराहरूको अब संस्कृति, अब चाडपर्व यो कुराहरूलाई पनि हामीले भनौँ न परिमार्जन गर्दै जानुपर्छ भनेर हामी भन्छौँ होइन। अब कतिपय अवस्थामा चाहिँ फेरि कुनै कुरालाई अन्त्य गर्ने भनिसके पछाडि त्यसको विकल्प दिनुपर्छ भन्ने कुरा पनि छ होइन। अब त्यो कुराहरू आउँछन् बेला बेला। तर मलाई चाहिँ के लाग्छ भने अब यो तीजको मैले अघि पनि अगाडि सुरुमै भने होइन, अब तीज जसरी तीजको भनौँ न मिथ जसरी सुरु भयो अथवा मिथलाई पछ्याएर हामी अहिलेसम्म हिन्दू महिलाहरू होइन यहाँसम्म आइपुगेका छौँ। अब उनीहरूले पनि त्यो तीजलाई त्यही हिजोकै स्वरूपमा मानिरहेका छैनन् होइन, त्यसमा त धेरै परिमार्जन भइसक्यो होइन, त्यसलाई बजारीकृत गरिसकेको अवस्था छ होइन, त्यसलाई चाहिँ नि बजारले आफ्नो अनुकूल बनाइसकेको अवस्था छ। भनिसके पछाडि जसले ओरिजिनल भनौँ न एउटा के अरे हिजोको जुन चाहिँ नि अब के भन्ने त्यसलाई ओरिजिनल रूपमा जसरी मनाउँदै आएका थिए त्यो पनि अब के अरे ऊ भ्रमित मतलब ऊ भइसकेको छ होइन, त्यसमा चाहिँ नि तपाईँको फ्युजन भइसकेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि पनि हामीले त्यसलाई एकदमै विशुद्ध हिसाबले पहिलाकै रूपमा पनि मनाउने अवस्था छैन भनिसके पछाडि तर हामीले तपाईँले भने जस्तो त्यो कुरा हामीले सधैँभरि गर्दै आएका छौँ कि तीजको विकल्प के हुनसक्छ त भने मैले के भने जस्तो महिलाहरूलाई अहिलेको दिनमा आजको दिनमा चाहिँ तीज जस्तो कुनै एउटा पर्टिकुलर अवस्था होइन जहाँ चाहिँ नि महिलाहरू आफ्ना मनका कुरा प्रष्ट रूपमा भन्छन् होइन, नाचगान गर्छन्, मिठो मसिनो खान्छन्, भेटघाट गर्छन् भनिसकेपछि यस्ता धेरै कुराहरू हामी दैनन्दिनै गर्दै आएका छौँ नि त होइन। त्यसले गर्दा तीजलाई फेरि बोकिराख्नै पर्दैन कि तीजको अर्को विकल्प फेरि हामीले दिने भन्ने कुरा त्यसको धेरै म जरुरी नै देख्दिनँ होइन, किनभने अहिले महिलाहरू स्वतन्त्र छन् होइन, घरबाट समाजमा आइसकेका छन्, समाजबाट भनौँ न के अरे बृहत रूपमा होइन देश विदेश सबै ठाउँमा घुम्ने महिलाहरू छन् होइन, सँगसँगै पुरुषहरूसँगै हातेमालो गरेर होइन उनीहरू चाहिँ नि समान सहभागिता हरेक ठाउँमा जनाउने खालको अवस्था छ, चाहे मनोरञ्जनको क्षेत्रमा होस्, चाहे काम गर्ने ठाउँमा होस् होइन, चाहे चाहिँ आर्थिक क्षेत्रहरूमा होस्। भनिसके पछाडि हामीले आफ्नो दैनन्दिन हिसाबले पनि विभिन्न ठाउँमा आफ्नो हिसाबले स्वतन्त्र हिसाबले हामीले चाहिँ आफ्नो भनौँ न के अरे रमाइलो गर्ने कुराहरू गर्दै आएका छौँ, स्वतन्त्रता उपभोग गर्ने कुराहरू गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि अब तीजकै नाउँमा फेरि अर्को कुनै तीजकै अल्टरनेट अथवा विकल्प चाहिँ नि दिनुपर्छ भन्ने कुरा चाहिँ अब त्यति जरुरी छैन भन्ने नै मलाई लाग्छ होइन। किनभनेदेखि अब त्यो के अरे फेरि अब तीजको रूपमा अर्को केही एबिसी अर्को कुनै चाहिँ नि हामीले अल्टरनेट दिन पर्दैन भन्ने नै हो मेरो ठम्याइ चाहिँ।
अरू प्रश्न पनि थियो नि दिदी, अघि हजुरले टिप्नु भएको थियो नि, अघि साथीहरूले सोधेको।
अब अर्को चाहिँ यस्तो, यो अरू धर्मले पनि के अरे अरू धर्मका मान्छेले पनि मान्छन् भन्ने कुरा चाहिँ अब यो ठिक हो होइन। कतिपय अवस्थामा के देखिन्छ भने जस्तो जनजाति महिलाहरूको तीज होइन होइन, उनीहरूले त्यसलाई उनीहरूको त्यो खालको मिथ अथवा त्यो खालको चाहिँ अवधारणासँग जोडिएको कुनै सांस्कृतिक पर्वहरू मलाई छ जस्तो लाग्दैन होइन। तर पनि उनीहरू फेरि पनि यो हिन्दू धर्ममा भएको जुन के अरे तीजको होइन कुरा छ, अब महिलाहरूलाई खास गरेर यो लाउने खाने होइन रमाइलो गर्ने यो कुराहरूले चाहिँ उनीहरूलाई आकर्षित गरिराखेको देखिन्छ। त्यसले गर्दाखेरि अब यो के अरे अरूले धेरैले त म गरेको देख्थिनँ, जस्तो मुस्लिम महिलाहरूले र अनि मधेसको महिलाहरूले पनि यसलाई धेरै आत्मसात गरेको त म देख्दिनँ, तर जनजाति महिलाहरूले खास गरेर पहाडको जनजाति महिलाहरूले चाहिँ यसलाई तीजलाई आफ्नो पर्वको रूपमा लिने होइन, उनीहरूले त्यो हिन्दू महिलाहरूले जस्तै खालको कट्टरताका हिसाबले नमानिकन होइन, जस्तो महिनावारीको पवित्रता अपवित्रतालाई उनीहरूले धेरै मतलब मान्दैनन् होइन, तर पनि कतिपय त्यो इन्फ्लुएन्स त्यो प्रभाव चाहिँ छ कि कतिपय बेला उनीहरूले फेरि मन्दिरमा प्रवेश नगर्नेदेखि लिएर होइन कतिपय ठाउँमा उनीहरूले बार्ने कुराहरू त गर्छन्, तर अब धेरै ठाउँमा र अब यो सुदूरपश्चिममा पनि अब जनजाति महिलाहरूले र यो खास गरेर यो के अरे पहाडको ठाउँमा चाहिँ नि उनीहरूले पनि मनाउँदै आइरहेका छन् होइन। र अब यो अघि उहाँले नै भन्नुभयो होला सायद होइन, यो भनेको छोड्दै जाने हो र भनेर भन्नुभयो होइन। अब मेरो भनाइ चाहिँ के हो भने अब हामीले विभिन्न खालका उपायहरू छन् होइन, जसमा चाहिँ नि महिला पुरुष दुवैजनाले सम्मानित हिसाबले होइन, उनीहरू चाहिँ मर्यादित हिसाबले सांस्कृतिक गतिविधिहरू गर्न सक्ने खालका होइन हामीसँग चाडपर्वहरू छन्, संस्कृतिहरू छन्, त्यस्तो कुरालाई हामीले प्रश्रय दिउँ होइन। तर अब तीजलाई नै फेरि बोकेर फेरि पनि त्यहाँ महिला चाहिँ नि अपमानित हुने, महिला अशुद्ध हुने होइन, महिला चाहिँ फेरि के अरे अछुत हुने खालको जुन खालको अवधारणासँग जोडिएको कुरालाई चाहिँ नि हामीले लिन पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब व्यक्तिगत रूपमा त फेरि आफ्नो कुराहरू भइहाल्छ होइन। अब मैले तपाईँहरूलाई जबरजस्ती होइन यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्ने कुरा त फेरि हुँदैन, तर हामीले व्यापक रूपमा छलफल गर्ने र आफू चाहिँ नि क्लियर हुने बेला चाहिँ हो यो भन्ने मलाई लाग्छ।
जस्तै बसेलजीको प्रश्न थियो दिदी, दलित महिलाले चाहिँ कसरी लिने कि के भन्ने?
दलित महिलाहरू त अब यस्तो हो, अब दलित महिला भनेको पनि एउटा के अरे हिन्दू वर्णवादी व्यवस्थाकै एउटा चाहिँ नि भनौँ न जात समुदायभित्र रहेकै महिलाहरू हुन् होइन। त्यसले गर्दा उनीहरू अब यसबाट एकदमै प्रत्यक्ष रूपमा नै उनीहरू प्रभावित भएको देखिन्छ। एउटा खसारी महिलाहरूले जे जे संस्कृति भनौँ न अपनाइराखेका छन्, हिजोदेखि अपनाउँदै आए, ती महिलाहरूले पनि, दलित महिलाहरूले पनि यो कुरालाई एकदमै के अरे के भन्छ अब यसलाई एकदमै प्रत्यक्ष ढङ्गले अनुसरण गर्दै आएको देखिन्छ। तर अब उनीहरूलाई हामीले बुझाउन जरुरी छ कि अब के अरे एक त यो जात व्यवस्थाकै एउटा कम्पोनेन्ट हो, एउटा चाहिँ नि पक्ष हो होइन, जसले चाहिँ फेरि पनि महिलालाई अछुत मान्ने कुरा होइन, के अरे अशुद्ध मान्ने कुराहरू यसले गर्छ। र अर्को चाहिँ नि फेरि अब तहगत हिसाबले पनि जुन खालको विभेदहरू छ यो चाहिँ नि यसको मूल स्रोत भनेको फेरि वर्णवादी व्यवस्था नै हो होइन। हिन्दू जुन सामन्ती संरचना छ त्यसले फेरि उनीहरूलाई सबभन्दा तल राखेर होइन विभेद गरेको छ, छुवाछुत गरेको छ, अपमान गरेको छ। र त्यो कुरालाई बुझेर होइन यस्ता खालका कुसंस्कारहरूलाई फ्याँक्ने कुरामा फेरि उनीहरूलाई नै अगाडि ल्याउने कुरा होइन, उनीहरूलाई नै नेतृत्वदायी भूमिका निर्वाह गराउनका लागि पनि हामीले प्रयास गर्नुपर्छ। र पछिल्लो समयमा चाहिँ यो खालको बुझाइ पनि केही हदसम्म विकास भएको चाहिँ म देख्छु। र अर्को चाहिँ नि शिवजीको चाहिँ के थियो?
अनि शिवजीको चाहिँ अहिले जुन तीज मनाइँदै आयो त्यसले समानता र समाजमा अझ जातीय सद्भाव गाढा भएको पाइँदैन र भन्ने थियो। अधिकारको लागि भनेर सही परम्परा र प्रथालाई त्याग्दै जानु के साँच्चै जायज हुन्छ? यो विषयमा तपाईँले भनिसक्नुभयो, यो विषयमा भनिसक्नुभयो। अर्को चाहिँ सायद अर्को प्रश्न प्रमोदजीको थियो।
प्रमोदजीको थियो होइन। अब प्रमोदजीले अब यसमा मलाई लाग्छ उहाँको होइन राम्रै बुझाइ छ। अब यो के अरे अब कम्युनिस्ट होइनन् होइन, कम्युनिस्टहरूले झन् प्रगतिशील अलिकति यसलाई सुधार गर्दै लाने भन्ने खालको जुन खालको मान्यताहरू बोक्दै अहिलेसम्म आएका छन् होइन। अब त्यो कुराहरूले नै हो अहिलेसम्म हामीलाई यस्ता खालका कतिपय कुसंस्कृतिहरू होइन, त्यस पछाडि गलत जुन मूल्य मान्यताहरू त्यसमा हस्तक्षेप गर्नै सक्ने बनाएन। र अब युवाहरूलाई पनि त्यसै गरेर कम्युनिस्ट पार्टीभित्र रहेको र आम जनताहरूलाई पनि जसरी हामीले प्रशिक्षित गर्नु पर्थ्यो, ठिक के हो बेठिक के हो होइन, संस्कृतिको नाउँमा आएका जति पनि गलत संस्कारजन्य कुराहरू छ त्यसलाई बहिष्कार गर्नका लागि, त्यसलाई चाहिँ परिमार्जन गर्नका लागि, त्यसलाई फ्याँक्नको लागि त्यो खालको भनौँ न त्यो खालको स्पष्टता, त्यो खालको चाहिँ नि दृष्टिकोण निर्माण गर्नै सिकाएन। त्यसले गर्दा नै अब हामी को अहिलेको जुन खालको एउटा स्खलित अवस्था चाहिँ त्यही कारणले नै हो कि अब हामी कम्युनिस्ट र अनि गैर कम्युनिस्ट र अनि पुरातन खालको जुन के अरे धार्मिक अनि त्यस पछाडि राजनीतिक मान्यता बोक्नेहरूको बिचमा पनि भिन्नता नदेख्ने खालको अवस्था चाहिँ यही डबल स्ट्यान्डर्डको कारणले नै भएको हो। र अब प्रगतिशील गर्दै अझै प्रगतिशीलकरण गर्दै जानुपर्छ भन्ने कुराहरू त उनीहरूले होइन बोकेकै देख्छौँ। त्यसले गर्दा नै तपाईँ हामीले अझै यसलाई के अरे व्यापक रूपमा र एकदमै आलोचनात्मक हिसाबले छलफल गर्नु जरुरी छ भन्ने देखिन्छ। त्यसले गर्दा त्यो दायित्व पनि हाम्रै हो र अबको पुस्ताको त्यो दायित्व चाहिँ हो। त्यसले गर्दाखेरि अब यो कुनै पनि कुरामा एकदमै आलोचनात्मक हिसाबले छलफल गर्ने, कुनै पनि आइडियोलोजीमाथि प्रश्न गर्ने खालको पुस्ता नै हामीले तयार गरेनौँ। त्यो नगर्दाखेरि उनीहरूले फेरि नजानेर नगरेको होइन कि त्यो नगरे बापत उनीहरूलाई फाइदा छ। महिलाहरूले प्रश्न उठाउन थालेपछि, दलितहरूले प्रश्न उठाउन थालेपछि होइन, अहिलेको चाहिँ नि के अरे युवाहरूले प्रश्न उठाउन थालेपछि फेरि अहिलेको जुन यथास्थितिवादमा रमाइराखेको सत्ता हो उसलाई त फाइदा छ नि होइन। त्यसले गर्दाखेरि प्रश्न नगर्ने खालको आइडल खालको चाहिँ नि पुस्ताहरू तयार गर्ने महिलाहरू होइन, जो चाहिँ नि अब यस बोस भनेर बस्ने खालका महिलाहरू तयार गर्दाखेरि उसलाई फाइदा छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चिर्नका लागि नै अहिलेको पुस्ताले होइन तपाईँ हामीले नै अब मेहनत गर्नुपर्ने देखिन्छ। र अहिले चाहिँ अब केही केही त्यस्तो वातावरण पनि बनिराखेको छ कि हामी निर्मम ढङ्गले पहिला स्थापित गरिएका मान्यताहरू होइन, विचारहरू, सिद्धान्तहरू अनि संस्कृतिहरू सबैमा हामी एकदमै हस्तक्षेप गर्ने गरेर प्रश्नहरू गर्न हामी थालेका छौँ र त्यो जरुरी छ भन्ने मलाई लाग्छ।
अर्को छोटो छोटो प्रश्न म तीनवटा जति लिन्छु दिदी। यहाँ यो दोहोरिएको जस्तो नि लाग्छ मलाई। राम विकेजीले दैलेखबाट सोध्नु भएको छ उहाँले चाहिँ, विशेष गरेर अहिले विभिन्न संस्थाहरूले तीजलाई केन्द्रीकृत योजना बनाउने निरन्तरता गरेकोले यसलाई झन् प्राथमिकता दिएको पाइन्छ, यो संस्कारलाई दिएको पाइन्छ। तीजलाई विशेष गरी महिलाले वर्षभरिकै पीडा पोख्ने गरेको पाइन्छ, यसलाई कसरी लिन सकिन्छ भन्नुभएको छ। लगभग तपाईँले सुरुदेखि अहिलेसम्म भनेको विषय नै यही होला जस्तो लाग्छ मलाई, यसमा तैपनि केही आवश्यक लाग्यो भने भन्नुहोला। अशोक परियारले चितवनबाट सोध्नु भएको छ, तीज मनाउनु राम्रो होइन भनिरहँदा फेरि यता सहरीकरण भएमा र भएको तीज त झन् खतरनाक भएन र पैसावालाको देखावटी पर्व हुँदैन र सहरीकरण भएको तीजले समाजमा के सकारात्मक प्रभाव पार्ला या कस्तो प्रभाव पार्छ भनेर सोध्नु भएको छ। अनि रोबर्ट विकेले तीज रूढ परम्परा अनुसार विकृति मानिए तापनि हटाउनुभन्दा वैज्ञानिक आधुनिक तवरले मनाउन सकिन्छ या सकिन्न, यस विषयमा प्रकाश पारिदिए हुन्थ्यो लेख्नु भएको छ। र मनिका विश्वकर्माजीले सोध्नु भएको छ, सोफिया दिदीले गरेको प्रश्न पहिलादेखि नै नेपाली समाजमा आइरहेको प्रश्न नै हो, तर अहिले चाहिँ नो व्रत भन्दा किन यति धेरै प्रश्नहरू उठिरहेको छ भन्ने छ। मनिकाजीकै प्रश्नमा मलाई अलिकति थप्न मन लागेको कुरा के भने धनकुमारी दिदी, सोफिया थापाले जुन गीत गाउनुभयो अहिले त्यसको व्यापक विरोध पनि गरे धार्मिक हिन्दू धर्मसँग सम्बन्धित संस्थाहरूले पनि। त्यो गीत सुनिरहँदा म आफैलाई लागेको छ के भने यसपालिको तीज नो व्रत प्लिज भन्ने जुन त्यसको सुरुको लाइन छ, त्यसले चाहिँ के भन्छ भने तीजमा सुधार चाहिँ गरौँ तर तीज चाहिँ मानौँ भन्छ कि त्यो गीतले चाहिँ। तर तपाईँ चाहिँ अघि सुरुदेखि तीज नै मान्नु हुँदैन किनभने भनेर आफ्नो तर्क राखिरहनु भएको छ। तर तीजमा सुधार मात्रै गरौँ भन्ने सक्दाखेरि पनि त्यो स्वीकार्नै नसक्ने जस्तो रहेछ नि स्थिति। यो स्वाभाविकै हो कि आफ्नो धर्ममाथि आक्रमण भयो भनेर, अथवा यसलाई कसरी लिने होला? यो चारवटा प्रश्न त्यति अहिले चाहिँ।
अब यसमा अब यो झन् अब अघि सुरुकै एकजना साथीले भन्नुभयो होइन, झन् बढी चाहिँ मनाउने, यो चाहिँ अब 2-3 महिना नै मनाउने, पहिला चाहिँ एक दिन मनाउने चलन थियो होइन, जस्तो हाम्रै आमाहरूले पनि तीजको व्रत लिने कुरा होइन, अनि पञ्चमीको गर्ने कुरा पनि अब 1-2 दिन गरेको देख्थ्यौँ। तर अब अहिले चाहिँ झन्डै अब महिना दिन होइन, 1.5 महिना विभिन्न हिसाबले होइन, अब खानपान होइन, त्यस पछाडि लगाउने अनि त्यस पछाडि किन्ने होइन, अब यो खालको अब यो चाहिँ यसलाई अब यही यो जुन अघिदेखि हामी भनिरहेछौँ तीज चाहिँ अब पहिलाको तीज भएन, अहिले चाहिँ पुँजीवादले आफ्नो ढङ्गले यसलाई बजारीकरण गर्ने होइन, नाफामूलक बनाउने खालको उसमा चाहिँ यसलाई ढालिसक्यो होइन, पर्वको रूपमा नाफा केन्द्रित बनाइसकेको अवस्था छ। भनिसके पछाडि अब यो कुरालाई चिर्नको लागि पनि अब हामीले भनौँ न हस्तक्षेप गर्ने बेला आयो भन्ने मलाई लाग्छ। किनभनेदेखि अब महिनौ दिनसम्म खानको लागि सजिलो छैन होइन। अब यो चाहिँ खास महिलाहरू होइन, जो धनाढ्य छन् होइन, जो चाहिँ नि पुँजीपति वर्गका छन् होइन, जोसँग टन्न आर्थिक चाहिँ नि भनौँ न हैसियत छ, उनीहरूले मात्रै खाना मिठो मिठो खाना महिनौ दिनसम्म खानको लागि उनीहरूको लागि एउटा वातावरण बन्छ। तर जोसँग छैन होइन, यसले त सँगसँगै मान्छेको मनोविज्ञानलाई पनि, महिलाहरूको जुन सर्वहारा महिलाहरू छन्, जुन श्रमिक महिलाहरू छन् होइन, जोसँग चाहिँ आर्थिक भनौँ न हैसियत छैन, उनीहरू त एक किसिमको चाहिँ नि अब भनौँ न हिंताबोध पाल्नुपर्ने अवस्था चाहिँ छ होइन। त्यसले गर्दाखेरि पनि अब यो कुरालाई चिर्नको लागि पनि हामीले यस्तो खालको विकृतिहरूलाई रोक्नको लागि हस्तक्षेप गर्ने बेला आयो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ नि अब झन् खतरनाक भएको छ भन्ने कुरामा त झन् अब त्यो उनै भएन होइन। किनभनेदेखि अब अहिले तीजकै नाउँमा पनि मैले हिजो भर्खर एउटा के अरे उसमा हेरेको थिएँ यो सामाजिक सञ्जालमा कि 8-9वटा गीतहरूलाई अहिले यति यति आपत्तिजनक, महिलाहरूलाई अपमान गर्ने खालको होइन, त्यस पछाडि अब एकदमै धेरै के अरे भनौँ न महिलाहरूलाई उडाउने खालको, उनीहरूलाई भनौँ न हास्य एउटा हाँसो र मनोरञ्जनको चाहिँ नि साधन बनाउने खालको, त्यो खालको ट्रोलहरू बनाउने, त्यो खालको गीतहरूका के अरे शब्दहरू सिर्जना गर्ने होइन, त्यो चाहिँ नि के अरे यो सङ्गीतहरू सिर्जना गर्ने खालको कुराहरू भयो होइन। त्यसले गर्दाखेरि अब त्यो गीतहरूलाई चाहिँ यो के अरे एउटा संस्थाले, त्यहीसँग सम्बन्धित संस्थाले चाहिँ सुधार गर भनेर हामीले निर्देशन दियौँ भनेर एउटा मैले उनै हेरेको थिएँ होइन, स्टेटमेन्टै हेरेको थिएँ। भनिसके पछाडि अब तीजलाई आफ्नो ढङ्गबाट व्यक्तिले आफ्नो फाइदाको लागि अनि आफ्नो बुझाइअनुसार उसले चाहिँ नि बजारमा लाने र त्यसबाट आय आर्जन गर्ने कुराहरू गरिराखेको छ होइन। किनभने पुँजीवादले त जहिले पनि त्यसलाई के अरे बजारमा लैजान्छ र नाफा केन्द्रित होइन, नाफामुखी जुन जुन आफ्नो एउटा भनौँ न चरित्र हो त्यसमा चाहिँ उसले ढाल्ने कुरा गर्छ। भनिसके पछाडि यो खालको कुराहरूलाई पनि हामीले चिर्न पर्नेछ। र अर्को चाहिँ नि अब समस्या चाहिँ के भयो भने हिजोको विशुद्ध जुन धार्मिक हिसाबले स्थापित भएको जुन अवधारणा थियो, तीजसँग गाँसिएको मिथहरू थियो। अब त्यो यहाँसम्म आउँदाखेरि त अहिले ठ्याक्कै त्यसलाई पुँजीवादले कब्जा गरेर त्यसलाई बजारमुखी बनाउने र नाफा केन्द्रित बनाउने कुरा गरेको छ। भनिसके पछाडि हामीले अब हस्तक्षेप गरेर होइन यी दुइटै कुराहरू चाहिँ के अरे गलत हुन् र खास गरेर महिलाको लागि होइन उनीहरूलाई सम्मानित गर्ने, उनीहरूलाई मर्यादित भनौँ न जीवन बाँच्न पाउने खालको वातावरण होइन, त्यो खालको चाहिँ अवधारणा ल्याउने खालको व्यवस्थाको कुरा पनि हामीले गर्न पर्यो। अनि त्यो खालको चाहिँ नि विचारहरूको पनि हामीले निर्माण गर्दै जानुपर्छ भन्ने कुराहरू हो। अर्को चाहिँ अब यो नो व्रत प्लिजको कुरामा अब सोफियाजीसँग मेरो अस्ति पनि एउटा योभन्दा अगाडिको टकमा चाहिँ उहाँसँग पनि मेरो होइन अन्तर्क्रिया भएको थियो, मैले पनि कुरा राखेको थिएँ। अब उहाँले वास्तवमा उहाँको चाहिँ सुधारात्मक टाइपकै छ होइन, सुधारात्मक हिसाबले नै उहाँले तीजलाई अब खालि पुरुषको आयुको लागि मात्रै अथवा श्रीमान राम्रो पाउँ भन्ने हिसाबले मात्रै मनाउने होइन, होइन तीजमा चाहिँ समानताको कुराहरू आउनुपर्छ। अनि गहनाहरू होइन, त्यस पछाडि पुँजीवादीकरण गर्ने कुरा जसरी बजारले कब्जा गरेको छ त्यो कुराबाट पनि महिलाहरू मुक्त हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ होइन। तर अब मलाई लाग्छ उहाँ पनि ढिलो चाँडो फेरि हामीले नै जुन उठाइरहेछौँ त्यो कुरामा नआइकन फेरि धर छैन होइन, किनभने यो किन उहाँले जुन खालको कुराहरू गरिराख्नु भएको छ, एक त अब हिजोको कुरा होइन अब गलत छ भन्ने कुरामा लाग्छ मलाई उहाँ पनि प्रष्ट हुनुहुन्छ होइन, योसँग गाँसिएका कतिपय अवधारणाहरू छ होइन, अन्धविश्वासहरू छन् होइन, महिलाको महिनावारीसँग गाँसिएको कुरा भयो होइन, अब यो श्रीमानको लागि व्रत बस्ने कुरा, त्यसले फेरि पनि महिलाहरूलाई नै दोस्रो दर्जाको अथवा महिलाले नै गर्नुपर्ने भन्ने जुन खालको बाध्यात्मक आइडियोलोजी छ अथवा चाहिँ जुन खालको संस्कार छ त्यसको विरुद्धमा त उहाँ हुनुहुन्छ नै होइन। भनिसके पछाडि फेरि उहाँले पनि यसलाई प्रष्ट रूपमा आफूलाई चाहिँ उभ्याउन जरुरी छ भन्ने नै मलाई लाग्छ र मेरो सुझाव पनि उहाँलाई यही नै हुन्छ। तर मलाई लाग्छ उहाँ ढिलो चाँडो फेरि जसरी अहिले जुन हिन्दू धर्मका जुन भनौँ न अब के अरे यो पण्डितहरू छन् होइन, जसलाई आफूलाई सर्वज्ञानी मान्छन्, मठाधीशहरू छन्, उनीहरूले त उहाँलाई त होइन पुरै अब खेदो गरेर होइन एकदमै के अरे भौतिक रूपमा नै आक्रमण गर्छौँ भनेर जसरी नाङ्गो हिसाबले बाहिर आएका छन् होइन, अब त्यो कुराको प्रतिकार गर्न पनि उहाँले आफूलाई चाहिँ नि प्रष्ट रूपमा उभ्याउन जरुरी छ र यो गलत छ, यो गलतको विरुद्धमा चाहिँ नि म भनौँ न सङ्गठित हिसाबले सशक्त हिसाबले लाग्छु भन्ने कुरामा उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ र त्यो नआइकन फेरि अर्को उपाय पनि म देख्दिनँ।
करिब अब छोट्याउनु छोट्याउनु पर्ने बेलामा हामी आइसकेका छौँ, तैपनि केही प्रश्नहरू चाहिँ छन् यहाँ। जस्तै पाण्डव खत्रीले सोध्नु भएको छ कि अहिलेको सन्दर्भमा वामपन्थीहरूले नै महिनौसम्म पार्टी प्यालेसमा तीजको दर खाने चलन बसालेका छन् नि, यसमा दिदीको भनाइ के छ भनेर सोध्नु भएको छ। अर्को गुरु विश्वकर्माजीले महिला लगायत पुरुषहरूको पनि महान पर्वको रूपमा तीजलाई लिइरहँदा कतिपय गलत प्रवृत्ति छन् भन्ने थाहा हुँदा हुँदै पनि महिलाहरू आवाज उठाउन नसकिरहेको अवस्था छ। उनीहरूलाई बलियो बनाउनको लागि मानसिकता मात्र बदल्नु पर्ला कि कानुनी रूपमै कुनै व्यवस्था गर्दा ठिक होला भनेर उहाँले सोध्नु भएको छ। पाण्डवजीको प्रश्न चाहिँ सुनिरहँदाखेरि मलाई थप जोड्न मन लागेको, अघिल्लो वर्ष भन्दा नि अघिल्लो वर्ष होला तीज सम्बन्धी एउटा कार्यक्रममा मानुषी एमी भट्टराई आउनु भएको थियो वक्ताको रूपमा। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि जस्तै त्यो दर यो तीजको आउन थालेपछि दर खाने कार्यक्रम भनेर पार्टीका साथीहरूले राख्नु नै हुन्छ, अब बोलाएपछि नजाने कुरा पनि भएन, जानै पर्यो, गएपछि शुभकामना पनि दिनै पर्यो होइन भनेर। यो तपाईँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको नेत्री पनि हुनुहुन्छ, तपाईँ वैज्ञानिक समाजवादी महिला सङ्गठनको संयोजक हुनुहुन्छ, तपाईँहरूलाई पर्ने सकस होला नि एउटा यो साथीहरूले बोलाइदिने, अब नजान पनि नहुने, गएपछि त तीजकै सन्दर्भमा आयोजित कार्यक्रम पनि शुभकामना पनि दिनु परिहाल्ने, अनि यसले त झन् त्यसलाई भने पनि झन् त्यसलाई संस्थागत गर्दै लिएर जाने, सँगसँगै लाँदै लाने जस्तो हुन्छ कि, त्यो मलाई लागेको एउटा जोखिम जस्तो, चिन्ता जस्तो। यति प्रश्नमा रहौँ दिदी, अनि लगभग टुङ्ग्याउनु पर्छ।
यसमा चाहिँ अब पाण्डवजीले भनेको होइन, अब नेपालको वामपन्थी र अब कम्युनिस्टहरू भन्ने पनि अब यो नाम धारण मात्रै हो होइन, नाम धारणकर्ताहरू मात्रै छन्। वास्तविक रूपमा अब कम्युनिस्ट पनि के अरे छैन भन्ने भनौँ न, अब त्यो वास्तविक रूपमा अब कम्युनिस्टहरू त छन्, तर अब सङ्गठित हिसाबले होइन, अब ठुलो शक्तिको हिसाबले चाहिँ जसले आफू अब जसलाई हामीले भनिरहेछौँ होइन, कम्युनिस्टहरू भनिरहेछौँ जो अहिले सत्तामा पनि छन्, दुई तिहाईमा पनि छन् होइन, अब त्यो पार्टी र त्यहाँ भएका महिला नेतादेखि लिएर पुरुष नेताहरूलाई महिनौ तीज लाग्नु स्वाभाविकै हो, किनभने उनीहरूले मार्क्सवादले अङ्गीकार गरेको होइन, कम्युनिस्ट आइडियोलोजीले सिद्धान्तले दिएको होइन संस्कृति अनि त्यस पछाडि संस्कारहरू होइन अनि व्यवहारहरू अब काहीँ पनि लागू गरेको अवस्था चाहिँ छैन होइन। त्यसले गर्दा नै अहिले अब वैकल्पिक शक्तिको होइन वैकल्पिक कम्युनिस्टहरूको र संस्थाहरूको नै आवश्यकता परेको हो होइन। किनभने उनीहरूले जसरी अहिले अघि पनि मैले भने जस्तो पुरातन होइन हिन्दू मान्यताहरू बोक्ने एउटा पार्टी छ बुर्जुवा पार्टी, त्यो पार्टीभन्दा कुनै पनि मानेमा संस्कृतिको हिसाबले होइन अब के अरे विचारका हिसाबले कुनै पनि हिसाबले उनीहरू पृथक देखिँदैन। उनीहरूलाई झन् अब तपाईँले भनेकै कुरामा अब म आफै पनि हिजो विगत होइन झन्डै 3 दशक जति अब नेकपा एमालेसँग काम गरेँ। अब त्यहाँ म आफै पनि महिला विभागको चाहिँ नि प्रमुख हुँदाखेरि मलाई नै त्यो सकस पर्थ्यो होइन। तर म चाहिँ अब त्यसलाई कम्तीमा पनि अब यसका राम्रा पक्ष के हुन् नराम्रा पक्ष के हुन् भनेर त्यो छलफल गर्नका लागि केही बौद्धिक व्यक्तित्वहरू अनि संस्कृति कर्मीहरूलाई ल्याएर त्यो छलफल गराउन म बाध्य हुन्थेँ होइन। भनेपछि अब यो राजनीतिलाई खालि भोट माग्ने होइन माध्यम मात्रै बनाउने खालको कम्युनिस्टहरूको लागि त्यो पार्टीको लागि अब यो खालको कुराहरू त्याग्नको लागि सजिलो छैन होइन। त्यसले गर्दाखेरि उनीहरू अब शुभकामना आदान प्रदान गर्ने होइन अनि महिनौ भोज खानका लागि पनि उनीहरू बाध्य छन्। तर अब मैले अब के अरे महावीरजीले भनेको कुरा त्यसमा के जोडेर म भन्न चाहन्छु भने तर अब हामीले चाहिँ नि प्रष्ट रूपमा भन्न जरुरी छ होइन महिलाहरूलाई। जस्तो अब म आफै पनि अहिले अब महिला सङ्गठनको एउटा पार्टीको होइन के अरे महिला सङ्गठनको प्रमुख छु। तर मैले मेरा भनौँ न मसँग रहेका सहयोद्धा साथीहरूलाई कमरेडहरूलाई चाहिँ मैले के भन्छु भने अथवा चाहिँ नि भनौँ न हामी सामूहिक रूपमै हामीले निर्णय गर्न के जरुरी छ भने तीजसँग जोडिएका मिथहरू यस्ता छन् होइन, यसका किंवदन्तीहरू यस्ता छन्, यसको सिद्धान्त यस्तो हो, अवधारणा यस्तो हो। अब यसलाई मनाउनका लागि तपाईँ हामीले के अरे मनाउने आधारहरू होइन कहाँनिर पुष्टि हुन्छन्, यदि हुँदैनन् भनेदेखि हामीले यसरी जानुपर्छ भनेर सामूहिक रूपमा नै हामी निर्णय गरेर यो खालको विकृति विसङ्गति र संस्कारहरूबाट चाहिँ नि अब मुक्ति हुने खालको होइन मुक्त हुनको लागि चाहिँ नि हामीले प्रयास गर्नुपर्छ र अब त्यसमा चाहिँ हामी सफल हुन्छौँ भन्ने नै मलाई विश्वास लाग्छ। त्यसले गर्दाखेरि अब यो डबल स्ट्यान्डर्ड खालको कम्युनिस्ट भनिराख्ने होइन अनि आइडियोलोजिकली चाहिँ एकदमै प्रोग्रेसिभ भनिराख्ने तर फेरि के अरे हिजोदेखि चलिआएका होइन कुसंस्कृतिहरू पनि होइन त्यो चाहिँ जात व्यवस्थासँग जोडिएका कुसंस्कृति हुन्छ होइन, महिलाका महिनावारीसँग जोडिएका विभिन्न खालका कुसंस्कार होइन मान्यताहरू हुन्छ, त्यसलाई पनि बोकिराख्ने हो भने चाहिँ फेरि त्यो कुनै पनि क्रान्तिकारी अथवा कम्युनिस्ट पार्टी भन्न लायक पार्टी चाहिँ हुँदैन भन्ने कुरा नै मलाई लाग्छ र त्यो बारेमा हामी चाहिँ नि दृढ रूपमा उभिनै पर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, त्यो लगभग प्रश्नहरू सकियो। अब अन्तिममा यसलाई त्यो बिट मार्ने भन्छ नि, बिर्को लगाउने भने जस्तो होइन, यो छलफल निकै उपलब्धिमूलक रह्यो छलफल। अन्तिममा यो हाम्रो छलफलमा अघि नैदेखि तपाईँले भनिरहेको र एकजना साथीले प्रश्नमा पनि सोध्नुभयो कि विकल्प के त भन्ने कुरा, त्यो विकल्प भनिरहँदाखेरि हामीले कुरा गऱ्यौँ जस्तै महिला दिवस जस्तो जो जनताले लडेर ल्याएका दिवसहरू छन् जुन धार्मिक अन्धतासँग जोडिँदैनन्, त्यस्ता दिनहरूलाई चाहिँ हामीले सांस्कृतिक पर्वको रूपमा, त्यसलाई संस्कृतिको रूपमा, त्यो हामीले आन्दोलनबाट ल्याएका दिनहरूलाई संस्कृतिको रूपमा लिएर जान मलाई लाग्ने चाहिँ तीनवटा कुरा भयो भने हामीले सक्थ्यौँ कि जस्तो लाग्ने। एउटा चाहिँ जमघट, त्यो पर्व बनाउनको लागि त्यसलाई एउटा जमघट हुन पर्यो, अर्को चाहिँ मनोरञ्जन हुनु पर्यो त्यो दिनमा, अर्को चाहिँ खानपिन जुन हामी गर्छौँ नि आपसी भेटेर अरू पर्वहरूमा जस्तो, त्यो गर्न सक्यो भने चाहिँ हुन्थ्यो जस्तो लाग्ने। तर हामी महिला श्रमिक महिला दिवसमा के गर्छौँ भने दिनभरि ब्यानर बोकेर हिँड्छौँ, प्ले कार्ड लिएर हिँड्छौँ, भाषण सुन्छौँ, ताली ठोकेर बस्छौँ, अनि बेलुका लखरतान परेर घर थकित भएर पुग्छौँ। यसरी त अनि हामीले लडेर ल्याएको दिन जुन हाम्रो आन्दोलनसँग जोडिने दिनहरूलाई चाहिँ हामीले पर्वको रूपमा विकास गर्न कसरी सक्छौँ होला र? यसमा तपाईँ जो राजनीतिक व्यक्ति हुनुहुन्छ, जो हामी युवाहरू राजनीतिमा चासो दिएर अगाडि बढिरहेका छौँ, भूमिका के हुने होला? यो प्रश्नबाट बिट मारौँ दिदी।
अनि यसमा अब विकल्पको कुराहरू होइन अब धेरै साथीहरूले उठाउनु भयो। अब मलाई चाहिँ के लाग्छ भने नि, जस्तो मैले अघि पनि भनिराखेको के भने अहिलेको महिलाहरू होइन हामी विभिन्न, जस्तो मेरै सन्दर्भमा कुरा गरौँ न उदाहरणको रूपमा होइन, म पार्टीमा छु होइन, त्यसै गरेर अब महिला सङ्गठनको नेतृत्व के अरे मैले लिइराखेको छु, त्यसै गरेर म साहित्यिक सङ्घ संस्थामा छु होइन, त्यसै गरेर वैचारिक विचारहरूको विमर्श गर्ने विभिन्न ठाउँहरूमा म छु होइन। मलाई त भ्याइ नभ्याइ हुन्छ 365 दिनमा होइन, मलाई चाहिँ नि मेरो आफ्नो रुटिन होइन मलाई म्यानेज गर्नै गाह्रो भएको छ कसरी मैले मतलब यो आफ्नो होइन लेखनको कुराहरू छ, अध्ययनको कुराहरू छ भनिसके पछाडि हामीले यसरी व्यस्त पार्ने हो नि त होइन। म रमाइलो पनि गरिराखेको हुन्छु होइन, जस्तो हामी साथीभाइ जमघट भइराखेका हुन्छौँ, त्यहाँ खानपान गरिराखेका हुन्छौँ, हामी नाचगान पनि गरिराखेका हुन्छौँ होइन। भनिसके पछाडि हामीले हाम्रो काम गर्ने ठाउँहरू होइन, हाम्रो साथीभाइहरू रहेको कुनै समूहहरू हुन्छ, त्यहाँ नै प्रशस्त रूपमा मनोरञ्जन गर्ने, अनि त्यस पछाडि त्यहाँ चाहिँ तर त्यो मनोरञ्जन विशुद्ध मनोरञ्जन मात्रै हुँदैन होइन। त्यहाँ जनताको मुक्तिको लागि कुराहरू भइराखेको हुन्छ, त्यहाँ चाहिँ नि महिला मुक्तिको लागि कुराहरू भइराखेको हुन्छ, समाजमा भएको विकृति विसङ्गति कसरी हटाउने भन्ने कुराहरू भइराखेको हुन्छ। त्यसै गरेर मेरो आफ्नो कामको प्रकृति फरक होला होइन, तर अब जो कोही पत्रकार महिलाहरू हुनुहुन्छ होला होइन, उहाँहरूले पनि आफ्नो पेसा व्यवसाय गर्ने ठाउँमा त्यसै गरेर आफ्नो विभिन्न सर्कलहरू निर्माण भइराखेको छ कि। त्यसले गर्दाखेरि अहिले तपाईँको एउटा सानो ग्रामीण स्तरमा भएको महिला पनि विभिन्न आमा समूहहरू, दिदीबहिनी समूहहरू होइन, अनि आय आर्जन गर्ने ठाउँमा विभिन्न हिसाबले उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गरिराखेका छन्, त्यहाँ रमाइलो गरिराखेका छन्। भनिसके पछाडि अब हामीलाई स्पेसल कुनै एउटा नामको पनि जरुरी छैन होइन। तीजकै नाउँमा दर खानुपर्ने होइन, खिर खानुपर्ने, अनि त्यस पछाडि त्यो गर्नुपर्ने कुनै जरुरी छैन, म त्यो देख्छु। किनभने महिलाहरू समानान्तर हिसाबले सबै ठाउँमा अहिले विभिन्न हिसाबले आफ्नो जिम्मेवारीहरू निर्वाह गरिरहेछन्। अब अर्को चाहिँ नि के हो भने अब ल कुनै खास महिलाहरूको त्यस्तो खालको पेरिफेरी छैन भने होइन, उनीहरूले भेटघाट गर्न त सक्छन् नि त होइन, खानपिन गर्न सक्छन्, नाचगान गर्न सक्छन्, आफ्नो दुःख सुख बाँड्न सक्छन्, तर त्यसको लागि फेरि तीजै कुर्नु पर्दैन होइन। अब तीजकै सन्दर्भलाई लिएर नै त्यो खालको कुराहरू गर्न पर्दैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब यो अब तपाईँले अघि पनि भन्नुभयो होइन, अब जस्तो श्रमिक महिला दिवसको कुरा भयो, मजदुर दिवसको कुरा भयो होइन। त्यसै गरेर हामीसँग त अब नेपालमा त यति धेरै दिवसहरू छन् होइन, त्यहाँ पनि हामीले खुलस्त हिसाबले होइन आफ्नो कुराहरू भन्न सक्ने, रमाइलो गर्न सक्ने होइन, नाचगान गर्न सक्ने कुराहरू छन्। तर अब हामी जतिको होइन अब जुन खालको भनौँ न एउटा समाजको जिम्मेवारी लिएर हिँडेको, एउटा चाहिँ नि परिवर्तनको मुद्दाहरू लिएर हिँडिराखेको मान्छेहरूको लागि जमघट सँगसँगै रमाइलो सँगसँगै फेरि यस्ता खालका दायित्वहरू पनि सँगसँगै हुन्छन् होइन, जहाँ चाहिँ नि हामी त्यसलाई प्रशस्त रूपमा मनोरञ्जन पनि लिइराखेका हुन्छौँ होइन, अनि हामीले आफ्नो दायित्व पनि निर्वाह गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि अब यो तीजको विकल्प भनेर म चाहिँ यसमा धेरै के अरे ऊ देख्दिनँ, म यसमा चाहिँ नि भनौँ एकदम चिन्ता गर्नुपर्ने कुरा चाहिँ म देख्दिनँ, किनभने हामीसँग अहिले हजारौँ होइन विकल्पहरू छन् जहाँ चाहिँ नि हामीले प्रशस्त हिसाबले रमाइलो गर्ने, मनोरञ्जन गर्ने र योगदान दिन सक्ने ठाउँ चाहिँ छ भन्ने मलाई लाग्छ।
हुन्छ दिदी, आज वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल अन्तर्गतको जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको यो कार्यक्रम तीजलाई कसरी बुझ्ने भन्ने यो आजको यो छलफलमा वैज्ञानिक समाजवादी महिला संगठनकी संयोजक एवं लेखक धनकुमारी सुनार वक्ताको रूपमा तपाईँ उपस्थित भइदिनु भयो। अरू सबै साथीहरू यतिन्जेल बसेर राम्रो यो छलफल, राम्रो सहभागिता रह्यो। दिदीलाई पनि धन्यवाद, यो समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद, तपाईँको सिङ्गो टिमलाई धन्यवाद।
हस्, सबै साथीहरूसँग अब यो कार्यक्रम यही सकिएको जानकारी गराउँदै सबै जो एकदम उत्साहजनक ढङ्गले सहभागी हुनुभयो, जात व्यवस्था उन्मूलन मोर्चा नेपालबाट हामी आगामी दिनमा पनि यस्तै सरोकार राख्ने विषयहरूमा र हामीले जुन परम्परागत रूपमा बोकिआएको विचारहरूमा त्यो विचारमाथि नै छलफल गर्ने विषयहरूमा हामी कार्यक्रमहरू गर्नेछौँ। आजको यो कार्यक्रम चाहिँ यहीँ सकिएको जानकारी गराउँदै म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। यो कार्यक्रम यहीँ सकियो। हस्, सबै साथीहरूलाई धन्यवाद।